हेलो एभ्रिवान, म तपाईँलाई स्वागत गर्न चाहन्छु Dunamis Media House Private Limited present podcast with पिटरमा। आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र म उहाँको थोरै परिचय दिन चाहन्छु। उहाँ चाहिँ युवा व्यवसायी पनि हुनुहुन्छ, सुनचाँदी कला व्यवसायी सङ्घ सुनसरीको प्रेसिडेन्ट पनि हुनुहुन्छ, साथै समाजसेवी र धेरै सामाजिक कार्यहरूमा दखल पुर्याएको, सहायता पुर्याउने व्यक्ति युवा व्यवसायी प्रदीप गहतराजज्यू हाम्रो बिचमा हुनुहुन्छ, जो चाहिँ प्रदीप्ति ज्वेलरीको प्रोपाइटर पनि हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। दाजु, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
एकदमै खुसी लाग्यो तपाईँले यो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आज हामी पोडकास्ट विथ पिटरमा अलिकति केही हेल्दी कन्भर्सेसनहरू, तपाईँका कुराहरू होइन, व्यवसायका कुराहरू, आर्थिक कुराहरू, यी कुराहरूलाई लिएर अलिकति चर्चा गर्नेछौँ। म विश्वास गर्छु तपाईँले यी कुराहरू हाम्रो कन्भर्सेसनले चाहिँ जसले हामीलाई सुन्नुहुन्छ कुनै न कुनै क्षेत्रमा टेवा पुग्नेछ, कुनै न कुनै उहाँहरूले शिक्षा सिक्नुहुनेछ, उहाँहरूलाई इन्टरटेन हुनेछ भन्ने म विश्वास गर्छु। अब मैले व्यावसायिक रूपमा तपाईँलाई भनिहालेँ, परिचय दिइहालेँ। तपाईँ आफै पनि सुनचाँदी कला व्यवसायी सङ्घको प्रेसिडेन्ट हुनुहुन्छ, सुनसरीको एउटा युवा व्यवसायी हुनुहुन्छ होइन, प्रोपाइटर हुनुहुन्छ। विगत लामो समय वर्षदेखि जब मैले चिनेको छु तपाईँलाई, सुनचाँदी व्यवसायमा चाहिँ तपाईँको राम्रो दखल छ अनि एकदमै व्यवसाय पनि तपाईँले राम्रोसँगले प्रगतिको होइन, एकदमै राम्रोसँगले सक्सेस तरिकाले लगिरहेको मैले देखेको छु। हजुरले यो व्यवसायलाई चाहिँ, सुनचाँदी व्यवसायलाई चाहिँ कहिलेदेखि सुरु गर्नुभयो, तपाईँले केही छ त्यसको कुरा?
हजुर, यो चाहिँ मैले तपाईँको ठ्याक्कै सुरु गरेको भनेको चाहिँ 2064 सालबाट हो।
हजुर हजुर।
र मैले यो धरानको चाहिँ तपाईँको एउटा पुरानो माथि छाताचोकदेखि माथि अलिकति त्यो पुरानो हस्पिटल अगाडि एउटा नवदुर्गा ज्वेलर्स भन्ने थियो, त्यहाँदेखि मैले आफ्नो चाहिँ कामको थालनी गरेको, सुरुवात गरेको।
हजुर।
घरको ज्येष्ठ सुपुत्र भएको कारणले पनि मैले केही गर्नुपर्छ भन्ने हिसाबले यो क्षेत्रमा चाहिँ म 11, 12 +2 सकेर चाहिँ यो क्षेत्रमा आएको हो 64 सालबाट।
तपाईँले यो व्यवसाय सुरुमै पसलको तरिकाले आउनुभयो कि तपाईँ पहिला बनाउने सामानहरू बनाउने पनि कालीगढको रूपमा पनि हुनुहुन्थ्यो दाजु?
होइन, म यो सामान बनाउने हिसाबले नै आएको, एउटा सिप नै चाहिँ सिक्दै चाहिँ कालीगढ हुँदै चाहिँ एउटा व्यवसाय हो अहिले खास।
ओके, भनेपछि धेरै कालीगढको रूपमा जसले काम गरिरहनु भएको छ, सुनचाँदीको गरगहना बनाइरहनु भएको छ, तपाईँ पनि एउटा इन्सपाइरेसन हुन सक्नुहुन्छ तपाईँलाई हेरेर पनि कि भोलि गएर चाहिँ हामी पनि एउटा असल व्यवसायी बन्न सक्छौँ है भन्ने।
एकदम हो नि। अनि अहिले जुन तपाईँको चाहिँ अब यस क्षेत्रमा जति पनि हाम्रो चाहिँ युवा साथीहरू लागिराख्नु भएको छ, कालीगढ पेसा गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा चाहिँ सिप, मेहनत, लगनका साथ चाहिँ अगाडि बढ्ने हो भने अवश्य पनि भोलिको चाहिँ उज्जवल भविष्य उहाँहरूले तयार गर्न सक्नुहुन्छ।
हजुर हजुर
यसमा चाहिँ अब तपाईँको चाहिँ व्यावसायिक हुँदै चाहिँ भोलि चाहिँ अब हिजो म एउटा सामान्य चाहिँ कालीगढको रूपमा चाहिँ मैले काम गरेर आएर आज एउटा चाहिँ व्यवसाय सम्हाल्दै चाहिँ विगत 15 वर्षदेखि चाहिँ म एउटा व्यवसाय 68 सालदेखि हो, अहिले झन्डै 81 लाग्दा 14 वर्ष समथिङ भयो होला। त्यो क्षेत्रमा व्यवसाय गरेको 14 वर्ष भयो र अहिले चाहिँ सुनसरी नेपाल सुनचाँदी कला व्यवसाय सङ्घ जिल्ला सुनसरीको अध्यक्ष प्रेसिडेन्टको हिसाबले पनि काम गरिरहेको छु।
हजुर,
भनेपछि गर्दा नहुने भन्ने रहेनछ कि चाहिँ अब जति पनि अहिले चाहिँ युवा साथीहरू हुनुहुन्छ, अब हाम्रो क्षेत्रमा जुन काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस क्षेत्रमा चाहिँ अझै पनि लगन, मेहनत, परिश्रमका साथ अगाडि बढ्नुहोस्, लाग्नुहोस्, यसै देशमा पनि छ, हामीले केही गर्न सक्छौँ भन्ने खालको चाहिँ म उहाँहरूलाई चाहिँ एउटा सन्देश दिन चाहन्छु।
उत्साह दिन चाहनुहुन्छ।
हजुर,
तपाईँले कालीगढको रूपमा काम गर्दै गर्दाखेरि पक्कै पनि सजिलो त थिएन धेरै कुराहरू होइन, सङ्घर्ष, अझ भर्खर मात्रै त हाम्रो देशमा धेरै कुराहरू ठिक हुँदै राम्रो देखिँदैछ। एउटा सङ्घर्ष, एउटा दुःखका समयहरू होइन, अँध्यारो युग जस्तै त देखि उज्यालोमा आएको धेरै समय पनि भएको छैन हाम्रो देश त। तपाईँले कालीगढको रूपमा काम गर्दै गर्दा 14 वर्ष अगाडि त धेरै कुराहरू अर्कै थियो होला, वातावरण होइन, तपाईँको जीवनमा पनि अभावका कुराहरू, त्यो कालीगढको रूपमा दैनिकी रूपमा सुन बनाउँदै गर्दाको तितो या मिठो केही अनुभव छ तपाईँसँग जो सेयर गर्न चाहनुहुन्छ?
अनि त्यो त एकदमै नि, एकदमै। त्यो त अब 11, 12 सकिसके पछाडि चाहिँ अब त्यतिखेर त सबभन्दा पहिला अब अहिले त हामी चाहिँ हाम्रो चाहिँ भाइ भतिजाहरूलाई चाहिँ यो क्षेत्रमा आउनुहोस्, काम गर्नुहोस् भनेर एउटा अवसर दिँदा पनि उहाँहरू आइराख्नु भएको छैन कि चाहिँ अप्ठ्यारो मानिराख्नु भएको छ।
हजुर हजुर हजुर
भनेपछि हामी त्यो बेला एउटा चाहिँ मलाई काम सिकाइदिनुहोस् न भनेर चाहिँ त्यत्रो हार गुहार गर्नु पर्थ्यो, कति चाकडी गर्नु पर्थ्यो काम सिक्नको लागि मात्र त्यो अवस्था पार गरेर आएको।
हजुर,
अब घर मेरो त्यतिखेर भन्नुहुन्छ भने बरगाछीमा हो, काम सिक्नुपर्ने छाताचोकदेखि भन्दा माथि कुनै साधन स्रोत थिएन, हिँडेर जानु पर्थ्यो, टेम्पो अटोमा चढेर जान सक्ने एउटा पैसा थिएन भनौँ न।
पैसा थिएन।
त्यो टाइममा चाहिँ पैदल गएर चाहिँ तपाईँको चाहिँ काम सिकेको त्यो बेला होइन, झन्डै 64 अब भनेपछि कामै गरेको त झन्डै यो क्षेत्रमै आएको त 16 1 17 18 वर्ष, 17-18 वर्ष भयो होइन यो क्षेत्रमै आएको।
हजुर हजुर।
अब तपाईँको धेरै नै पीडा थियो त्यतिखेर। अब चाहिँ त्यत्रो लामो दूरी जाने आउने गर्नु पर्थ्यो, पछि अब एउटा साइकल चढेर पनि हिँड्यो होइन, त्यस्तो अवस्थाहरू पार गर्दै चाहिँ आएको चाहिँ तितो यथार्थहरू त आज पनि चाहिँ हिजो जस्तो लाग्छ नि।
भनेपछि आज जसरी तपाईँलाई प्रदीप गहतराज होइन, एउटा प्रोपाइटर, प्रेसिडेन्ट, नाम सोहरत, अनि अहिले अब तपाईँले चाहेको कुरा लाउनु पर्यो, खानु पर्यो, जानु पर्यो, त्यो कुराहरू पुरा गर्ने एउटा क्षमता होइन, त्यो एउटा सक्सेसको एउटा लेभलसम्म त हामीले मानिसहरूले मूल्याङ्कन गरेका छन्, देखेका छन्। तर यो पछाडिको एउटा क्या त्यो ब्याक साइडको चाहिँ नि सङ्घर्षको कुराहरू, दुःखको कुरा, कहिले पैसा नभएर चाहिँ नि यो कुरा मैले गर्न सकेको थिइनँ, परिवारमा पैसा नहुँदा यो कुराले हामीलाई अभाव पार्थ्यो भन्ने त्यस्तो पनि केही छ तपाईँसँग अलिकति कुराहरू?
होइन, त्यस्तो चाहिँ थिएन फेरि, अब त्यत्रो अभावै चाहिँ थिएन, किनभने घरमा मेरो बुवाले अलिकति चाहिँ गाडी लाइन पेसामा हुनुहुन्थ्यो, अलिकति मेकानिकल लाइनमा पनि फेरि इन्जिनियर फ्याक्टरमा हुनुहुन्थ्यो कि बुवा। निकै नै राम्रै थियो, पारिवारिक स्थिति त राम्रै थियो। मैले चाहिँ 11 12 सकिसके पछाडि एउटा काम पनि गरौँ, प्लस चाहिँ यता कलेज पनि पढ्दै जाने र काम पनि गर्दै जाने भनेर म पछि 11 12 सकेर मैले महेन्द्रमा जोइन गरेँ। महेन्द्र जोइन गरिसके पछाडि काम गर्दै पढ्दै जाँदाखेरि चाहिँ मैले त्यो दुइटैलाई चाहिँ ब्यालेन्स गरेर लिएर जान सकिनँ कि मेरो यता पढाइ चाहिँ एजुकेसन चाहिँ अलिकति डाउन भयो र पछि चाहिँ अब चाहिँ काममै चाहिँ मैले फोकस गरेर अगाडि बढेँ। त्यस्तो चाहिँ अब चाहिँ जुन भनौँ न एउटा चाहिँ अब अप्ठ्यारै स्थितिबाट चाहिँ पारिवारिक हिसाबमा पनि गुज्रिनु पर्ने चाहिँ त्यो चाहिँ थिएन।
त्यो किसिमको सङ्घर्षका त्यो अभावकै कुराहरू थिएन, तर अब पर्सनल लाइफलाई बनाउनुपर्छ, काम गर्नुपर्छ भन्ने त्यो आफ्नो मेन्टली भनौँ आफ्नो जीवनको सङ्घर्ष त छँदै थियो।
हो।
तपाईँलाई कालीगढदेखि एक्कासी पसल खोल्नुपर्छ, मैले पनि सामान बेच्नुपर्छ, म पनि बिजनेसम्यानको रूपमा होइन एउटा देखा पर्नुपर्छ, गर्नुपर्छ भन्ने त्यो इन्सपिरेसन चाहिँ तपाईँलाई कोबाट मिल्यो? कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई पुस गर्नुभयो, गर्नुपर्छ है भन्ने कुराहरू?
होइन, त्यो ठ्याक्कै पुसै चाहिँ कसैले गर्नु भएन मलाई साँच्चै नै भन्दाखेरि। अब पहिला सुरुमा म धेरै के गरेँ भन्दाखेरि चाहिँ त्यत्रो लामो समय चाहिँ एउटै कुनै पनि त्यो एउटै क्षेत्रमा चाहिँ ठ्याक्कैसँगले म रोकिनँ कि म चाहिँ जहिले पनि मोबिलाइज भइराखेँ।
हजुर हजुर हजुर
मैले सुरुमा काम सिक्दाखेरि 6 महिना मात्र सिल्भरको काम गरेँ। 6 महिना पछाडि मैले अटोमेटिकली काम जानेँ कि अरूलाई अब 2 वर्ष 3 वर्ष लाग्छ होला कति साथीहरूलाई, अब कत्रो टाइम लाग्छ सिक्नको लागि भन्नुहुन्छ, मलाई त्यत्रो टाइम लागेन। मैले एउटै सेक्टरलाई पक्रेँ अगाडि गर्दा मैले 6 महिनामा कम्प्लिटली काम सकेँ। त्यस पछाडि चाहिँ तपाईँको भन्नुहुन्छ भने चाँदीको कामबाट चाहिँ सुनको काम मैले जानेँ क्या। त्यस पछाडि तल चाहिँ रत्न रोडमा चाहिँ अब हाम्रो चन्द्रखाती भन्ने एकजना दाइ हुनुहुन्थ्यो, अहिले देवी मा ज्वेलर्स, उहाँको देवी मा ज्वेलर्स सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर
उहाँसँग पनि मैले त्यही मात्र 6 महिना जति मात्र काम गरेँ सुनको काम। भने पछाडि 6 महिना चाँदीको काम गरेँ, 6 महिना सुनको काम गर्दा त एक वर्षमा त म टोटल्ली चाहिँ तपाईँको चाहिँ सुनको काम बनाउन पैसा रुपियाँ कमाउन थालिसकेको थिएँ। अब एक वर्ष तपाईँको त्यो 65 सालको कुरो, 65 66 67 समथिङ त म सुनको गहनाहरू बनाएर पसल पसलमा दिने गर्थेँ। त्यत्रो लामो चाहिँ म यो क्षेत्रमा गरिनँ। त्यसको 2-3 वर्ष पछाडि नै चाहिँ मैले दोकान चाहिँ सामान्यभन्दा सामान्य पुँजीमा चाहिँ मैले चाहिँ दोकान सुरुवात गरेँ।
बिजनेसलाई त्यसरी अगाडि बढाइहाल्नुभयो तपाईँले।
गर्नुपर्छ।
कालीगढको अनुभव त्यति लामो वर्षौँसम्मको छैन, जस तपाईँले छिटो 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 तपाईँले त्यो कुरालाई अघि ल्याइहाल्नुभयो।
हो हो हो।
यो सबै कुरालाई हेर्दै गर्दा तपाईँ एउटा असल बिजनेसम्यान हुन्छ मैले देख्दाखेरि पनि होइन। मैले पनि तपाईँलाई चिनेको जानेको चाहिँ वर्षको कहानी छन् होइन, 9-10 वर्ष धेरै भइसक्यो हामीसँग मैले तपाईँलाई जानेको। र मेरो पोइन्ट अफ भ्यूबाट पनि एउटा सक्सेसफुल लाग्छ क्या, बिजनेस गर्न जान्ने मान्छे होइन, बिजनेसलाई बुझेको मान्छे जस्तै लाग्छ। तपाईँले हामीलाई हेर्दै गर्ने मान्छेहरूलाई कसले आज पोडकास्ट सुन्दै हुनुहुन्छ, बिजनेस भनेको चाहिँ के हो भनेर मैले भन्दै गर्दाखेरि यो चाहिँ बिजनेस भनेको चाहिँ यस्तो हुनुपर्छ है, व्यवसाय चाहिँ यो हो, अथवा त्यो सुनको मात्र होइन, कुनै पनि व्यवसाय बिजनेस चाहिँ के हो भन्दै गर्दा तपाईँको शब्द के रहन्छ दाइ?
होइन, बिजनेसमा ठ्याक्कैसँगले बिजनेस गरिसकेपछि नाफा कमाउनुपर्छ भन्ने हो।
बिजनेस भनेकै नाफामूलक,
बिजनेस भनेकै नाफामूलक हो। जसरी भए पनि चाहिँ आफूले चाहिँ कुनै पनि सामान बजारमा बेचिसके पछाडि आफूले खरिद गरेको मूल्य र बिक्री गर्दाखेरिको जुन बिचको एउटा नाफा राखिन्छ नि, त्यो चाहिँ व्यापार भनेको त्यही हो। व्यापार चाहिँ
व्यापार भनेको चाहिँ बिचको नाफा नै व्यापार हो।
बिचको नाफा नै हो।
जे बेच्छ, साग बेच्छ कि सुन बेच्छ?
व्यापारमा चाहिँ जे बेच, जे बेच, जसरी भयो नाफा निकाल्नु पर्यो।
हजुर हजुर। भनेपछि अहिलेको हाम्रो समयमा अब कतिजना व्यवसाय गर्न चाहन्छन्, कतिलाई ठुलो पुँजी चाहिन्छ होइन, यत्रो भयो भने चाहिँ म पसल गर्छु होइन, 1 करोड जति भयो भने चाहिँ यति किलो सुन लगाउँछु, यो डेकोरेसन गर्छु, यसरी जान्छु, यसरी ब्रान्डिङ गर्छु भन्ने कति मान्छेको सोच हुन्छ।
एकदम हो
धेरै ठुलो भाग खोजिरहेको हुन्छन्, खोज्दा खोज्दै वर्षौँ बितेको थाहै हुँदैन। अनि त्यस्ता मानिसहरू, त्यस्ता जवानहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
हो, एकदम राइट। मलाई चित्त बुझेको क्वेसन तपाईँले गर्नुभयो कि साह्रै चित्त बुझ्यो।
हजुर हजुर
अहिले पनि हो त्यस्तै साथीहरू चाहिँ म देख्छु बजारमा, कतिजनालाई सोध्छु के छ व्यवसायको कुराहरू भन्दाखेरि उहाँहरूले यही कुरा गर्नुहुन्छ। म दुईवटा तिनवटा कुरा देख्छु कि यो व्यवसाय गर्न पुँजी पनि चाहिँदैन, ठाउँ पनि चाहिँदैन र अर्को तपाईँको कुनै व्यापारिक अनुभव पनि चाहिँदैन कि व्यापार गर्नुको लागि पसल खोल्न।
चाहिँदैन।
मैले त्यो तपाईँको मसँग पुँजी थिएन त्यो बेला, मैले 68 सालमा म मेरो खुद म इम्प्रेसन, म मेरो अनुभव सुनाउँदैछु कि सेयर गर्दैछु साथीहरूलाई।
हजुर हजुर एकदमै।
मैले त्यो बेला मसँग कुनै पुँजी थिएन, मसँग चाहिँ पुँजी भएको भए म धरानको चाहिँ व्यस्त बजार रत्न रोडमा म पसल खोल्थेँ होला। पुँजी थिएन, म चाहिँ आएर चाहिँ बर्गाछीको छेउमा एउटा कुनामा आएर सानो सटर लिएर बसेँ। पुँजी नभएर हो, ठाउँ पनि थिएन। फेरि त्यो बेलाको उमेर भन्नुहुन्छ भने 26-27, कुनै व्यवसायको अनुभवै थिएन, व्यापार कसरी गर्नुपर्छ भनेर।
हजुर।
भनेपछि मसँग त व्यापारको अनुभव पनि थिएन, पुँजी पनि थिएन।
थिएन,
अनि त्यो सुन दोकान चलाउने त्यो एउटा ठाउँ पनि होइन कि, लोकेसन पनि थिएन।
लोकेसन पनि ठिक थिएन।
भनेपछि त मैले त पसल त राम्रैसँगले चलाएँ। अनि पसल चलाउनको लागि, व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ एउटै मात्र कुरा हुँदो रहेछ, त्यो भनेको चाहिँ झुक्न सिक्नु पर्यो, नम्र हुन सिक्नु पर्यो, बोलीले बेच्ने हो सामान। तपाईँको अहिले पनि रत्न रोडकै छेउमा चाहिँ अब एउटा कुनै पसलमा चाहिँ अब चाहिँ भनौँ न सुन पसलकै मात्र कुरा नगरौँ, अरू अरू क्षेत्रमा पनि तपाईँको चाहिँ अब चाहिँ सागसब्जीकै कुराहरू होस्, तपाईँको चाहिँ कपडा दोकानहरू होस्, जुत्ता दोकानहरू होस्, किराना पसलहरू होस्, अब चाहिँ सुनकै ज्वेलरीको कुराहरू पनि होस्, एउटा छेउको दोकानमा धेरै लगानी गरेर उसले पुँजी लगानी गरेर बसेको हुन्छ। अर्को दोकानमा तपाईँको चाहिँ लगानी पनि हुँदैन, उसँग पुँजी पनि हुँदैन, त्यत्रो केही पनि हुँदैन, र पनि उसको दोकान चाहिँ मनग्गै राम्रोसँगले चलिरहेको देख्छु कि अनि के कारणले रहेछ भनेर चाहिँ यसो बुझ्दै जाँदा त व्यवहार रहेछ कि उसको चाहिँ कस्टमरसँगको उसको चाहिँ त्यो एउटा जुन हुन्छ नि सम्बन्ध, त्यो चाहिँ उसले एकदम गुडविल चाहिँ कायम गरेको रहेछ कि। सबभन्दा चाहिँ यो व्यवसाय सञ्चालन गर्न सबभन्दा ठुलो चाहिँ गुडविल हो भनेको चाहिँ इमान्दारिता, झुक्न सिक्नु पर्यो, व्यवहार राम्रो हुनु पर्यो, अनि अटोमेटिकली तपाईँको चाहिँ बिजनेस चाहिँ ग्रोथ भएर जाँदो रहेछ। म त्यही स्टेपबाट चाहिँ आएको।
धेरै पैसा भयो भने चाहिँ म यत्रो गर्छु, यो ब्रान्डिङ बनाउँछु, त्यो गर्छु, त्यो गर्छु भन्ने चाहिँ त्यो एउटा के भन्ने त्यसलाई त्यसो भए त्यो
होइन, त्यो त एकदम होइन। त्यो अहिले पनि कति साथीहरूले चाहिँ मसँग यति पुँजी भयो भने पुँजी नै छैन कसरी गर्ने भन्नुहुन्छ कि, त्यतातिर नलाग, पहिला सुरुवात गर्नुहोस् न, पहिला सुरुवात गर्नुहोस्, भोलिको दिन त देखिहालिन्छ नि। तपाईँ अगाडि छ त, प्रभुले भन्नुहुन्छ त, हामीले त्यो जोडेको होइन, तिमी अगाडि ढोका ढकढकाऊ चाहिँ हजारवटा चाहिँ ढोका चाहिँ तिम्रो लागि खोलिनेछ भनेर भन्नुहुन्छ त, होइन त। भनेपछि त तपाईँको सबभन्दा पहिला त हामीले त व्यवसाय गर्छु भने चाहिँ व्यवसाय गर्छु भनेर लाग्नु पर्यो, पुँजी होस् नहोस् नि चाल्नु पर्यो, गर्छु भने चाहिँ गर्नु पर्यो
पहिले स्टेप चाहिँ चालिहाल्नु पर्यो। जस्तै कहीँ पुग्नलाई कहीँबाट निस्किनुपर्छ भने जस्तै व्यवसाय गर्ने हो भने प्लान बनाउनु खोजेर पैसाको कलेक्सनमा लाग्नुभन्दा स्टेप चाहिँ अगाडि बढाइहाल न, नेक्स्ट मुभ के हुन्छ त्यो हेर्दै जाउँला भन्ने कुराहरू पनि।
हो त। अब चाहिँ हामी अब तपाईँको चाहिँ विराटनगर जाने सुरुमै सोच्छौँ, अनि कसरी जाने होला, के होला, साइकलमा जाने, बसमा जाने, गाडीमा जाने, कसरी जाने, हिँडेर जाने हो भन्ने सोच्नुहुन्छ।
हजुर,
त्यो होइन, पहिला जाने तयारी गर्नुहोस्, रोडमा आउनुहोस् न, भेटिन्छ त केही न केही त, भौँदै भने हिँडेर भए पनि जाने नि, पहिला पुग्नु त पऱ्यो नि त।
अनेक साधनहरू भेटिन्छन् नि। हजुर हजुर।
हो त्यसो
भनेपछि व्यवसाय गर्ने मित्रहरूलाई, मानिसहरूलाई, जवानहरूलाई विशेष गरी जसले पुँजीको मात्रै एउटा हेरिरहेका हुन्छन् होइन, पसलमा सामानै छैन कसरी चल्छ त भन्ने पनि त हुन्छ नि त होइन।
हो,
त्यसको लागि चाहिँ आफ्नो गुडविललाई अगाडि ल्याउनु पऱ्यो, नम्र हुनु पऱ्यो।
गुडविल
जस्तै बाइबलले एउटा कुरा भन्छ क्या दाइ, मिठो लाग्छ यो कुरा जहिले पनि, म यो कुरा प्रायः मान्छेलाई भन्ने पनि गर्छु, नम्रहरूले चाहिँ पृथ्वीमा अधिकार गर्छ भन्छ क्या।
हो अवश्य।
जो मान्छे चाहिँ नम्र छ, झुक्न सिकेको छ होइन, त्यसको एउटा ग्रेट इक्जाम्पल तपाईँलाई देखेको छु क्या मैले लाइफमा। कतिवटा त्यस्ता कुराहरू छन् मैले देखेको छु जहाँ तपाईँको नम्रताको कारणले होइन, तपाईँको विरुद्धमा उठिराख्दाखेरि पनि तपाईँको झुकावको कारणले पछि त्यो मानिसहरू झुकेको होइन। अनि एटलिस्ट अब हाम्रो सम्बन्ध पनि त यति वर्ष भयो, मैले पनि पर्सनली तपाईँलाई चिन्दाखेरि तपाईँको बोलीमा जुन एउटा शक्ति छ नि नम्रताको क्या, त्यसले त्यही कुराहरू होला सायद आज यो मुकामसम्म पुग्नु। आज सुनसरीको प्रेसिडेन्ट हुनुहुन्छ होइन, भोलि नेसनल लेभलमा जानका लागि अब यी कुराहरू नै हो सिँढीहरू होइन, पक्कै पनि। अब यी सबै कुरा भन्दै गर्दा तपाईँ एउटा बिजनेसको क्षेत्रलाई यति राम्रोसँग अघि बढाइरहनु भएको छ, कति मानिसहरूलाई रोजगारी दिइरहनु भएको छ, कति मानिसहरूलाई सेवा पुर्याइरहनु भएको छ। भलाइ बिजनेस चाहिँ it's all about profit भए पनि यसले त मानिसलाई सेवा नै पुऱ्याएको हुन्छ, कसैको खाँचो पुऱ्याइ नै रहेको हुन्छ होइन। यी सबै कुरालाई हेर्दै गर्दाखेरि हाम्रो जीवनमा एउटा पैसाको चाहिँ धेरै ठुलो भूमिका छ जस्तो लाग्छ मलाई। पैसाको भूमिकालाई तपाईँले कसरी हेर्नुहुन्छ त?
अनि मनी is everything, पैसा छ सब कुछ छ, पैसा छैन केही छैन।
everything.
वास्तवमा कसरी हुन्छ पैसा कमाउनु पर्यो। फेरि हामी यो व्यवसाय क्षेत्रमा आइसके पछाडि हामी आफैलाई पनि के लाग्दो रहेछ भने कसरी हुन्छ पैसा कमाउँ। पैसा छ भने तिम्रो साथी सर्कल पनि चाहिँ तिम्रो नजिक हुन्छ। वास्तवमा एकदम सत्य हो यो, ध्रुव सत्य हो। यसमा कुनै कसैले चाहिँ तपाईँको भन्छ पैसा भनेको चाहिँ भगवान् पछाडिको दोस्रो भगवान् हो, दोस्रो ईश्वर हो, एकदम हो। कसरी हुन्छ पैसा कमाऊ, तिमी मेहनत गर, परिश्रम गर, तर सत्यलाई टेकेर फेरि पैसा कमाऊ।
हजुर,
असत्यको बाटो हिँडेर चाहिँ पैसा नकमाऊ, पैसा कमाऊ। पैसा मनी is everything, सब कुरामा तपाईँको चाहिँ अहिले पैसा चाहिन्छ। मायाले चाहिँ यो हो त्यो हो भन्छ नि, त्यस्तो केही हुनेवाला छैन, पैसै हो। हामीलाई पैसा चाहिँ अत्यावश्यक छ। हाम्रो जीवनमा पैसा बिना केही चिज पनि सम्भव छैन। अहिले त झन् तपाईँको यो 21औँ शताब्दीमा आइसके पछाडि पैसा बिना त कुनै तपाईँको त काम गर्छु भन्न त चाहिँ बेकार छ। तपाईँको हरेक ठाउँमा पैसा चाहिन्छ त।
बेकार रहेछ हरेक ठाउँ। जस्तै यो अहिले हामी बोल्दैछौँ, यो कुरा मानिसहरूको अगाडि ल्याउनु, यो माइक होइन, हरेक कुरा तपाईँ यहाँसम्म चढेर आउनुभएको साधन, हरेक कुरा नै हामीलाई जीवनलाई हरेक क्षेत्रमा नै पैसाको ठुलो महत्त्व छ।
यसलाई बाइबलले पनि ठ्याक्कै क्या दाइ, अब आध्यात्मिक मात्र आत्मिकी कुरालाई मात्र यसले जोडेर चाहिँ पैसा केही होइन भन्दैन क्या बाइबलले। बाइबलले के भन्छ भने पैसाले पृथ्वीमा सबै कुरा सुल्झाउँछ भन्छ क्या, सबै कुरा नै सुल्झाउँछ। पैसा ईश्वर होइन, ईश्वरले बनाएको त्यो उत्तम एउटा वरदान हो जो मानव जातिलाई चाहिन्छ र त्यसको लागि चाहिँ गलत बाटो होइन। जसरी तपाईँले सन्देश दिइहाल्नुभयो, गलत बाटो भएर नकमाऊ, तर कमाउनु चाहिँ कमाऊ, कसरी कमाउँछौ। पैसा चाहिँ हाम्रो जीवनमा धेरै ठुलो भूमिका खेल्ने छ।
एकदम एकदम अवश्य।
पैसा न कुनै समय, अब तपाईँले भनिहाल्नुभयो ठुलो सङ्घर्षको कुरा त छैन, तर कुनै एउटा फेसमा त्यति पैसा र त्यो पैसा नहुँदाखेरि रुनु भएको अथवा पीडा भएको कुनै सिचुएसन छ दाइ?
होइन, त्यो पहिला एउटा कस्तो कुन बेला थियो भन्दाखेरि चाहिँ अब त्यो काम सिक्दै गर्दाकै बेला हो कि, काम सिक्दै गर्दाको बेला हो त्यो। अब बिहानै चाहिँ तपाईँको चाहिँ काम पनि सिक्नु छ, जीवनमा केही गर्नु छ। घरबाट निस्केर तपाईँको धेरै टाढा 7 बजे निस्केर जानु पर्थ्यो, त्यत्रो माथि हिँड्दाखेरि चाहिँ तपाईँको अब नास्ता त खानु पऱ्यो। कहिलेकाहीँ चाहिँ अब त्यो तपाईँको चाहिँ अब घरमा खानेकुरो हुँदैन थियो। अनि त्यतिखेर भन्न खोजेको चाहिँ घरमा त्यो टाइम हुँदैन थियो। अनि त्यतिखेर चाहिँ अब एउटा माथि एउटा एक ठाउँ नास्ता खाने ठाउँ थियो, त्यहाँनिर रेगुलर गएर चाहिँ तपाईँको चाहिँ अब महिना पुगे पछाडि चाहिँ दिन्छु भन्दा 15-15 दिनसम्म पैसा दिन नसक्दाखेरि चाहिँ तपाईँको चाहिँ खोइ कहिले दिने हो भन्ने खालको चाहिँ त्यो भइसकेपछि एक प्रकारको कस्तो कस्तो भएको थियो कि मन।
तितोपन है, खाजा त खाएँ तर नअगाउने टाइपको भइदिइहाल्ने
त्यो चाहिँ अब हो त, अरे यार यो पो यस्तो चाहिँ थपक्कसँगले कसरी हुन्छ के गरेर हुन्छ, भोलिपल्ट आएर चाहिँ त्यो 15 दिनको चाहिँ पैसा दिएर क्लियर गरेर फेरि त्यसरी खाजा खाएको त्यो अनुभवहरू छ।
त्यो अनुभव छ।
यस्तो यस्तो दिनहरूबाट पनि गुज्रेको अनुभवहरू छन्।
खाजाको पैसा तिर्नलाई पनि गाह्रो भएको दिनहरू होइन।
हो,
अब अभियसली त्यो कुराहरू प्रायः मान्छेको जीवनमा सङ्घर्षको दिनहरूमा हुन्छन्। त्यही कारण त हामीलाई पैसाको आवश्यकता छ, चाहे जेसुकै गर्नको निम्ति होइन। युवाहरूलाई, युवा पुस्ताहरू जो चाहिँ बिजनेसको लागि अलिकति अघि आउँदै हुनुहुन्छ, अघि तपाईँले भनिहाल्नुभयो सबैभन्दा पहिला गुडविल हुनुपर्छ, नम्रता हुनुपर्छ, झुक्न जान्नु पऱ्यो, बोल्न जान्नु पऱ्यो, बाँकी कुरा त वातावरण परिस्थितिहरूले मिलाएर ल्याउँछ। यी सबै कुरा हुँदै गर्दा पनि तपाईँले व्यवसायको रूपमा यत्रो वर्ष सङ्घर्ष गर्नुभएको छ होइन। हामी नेपालमा बसेर दाइ यो बिजनेसलाई नि अघि बढाउनका लागि वातावरण चाहिँ कस्तो छ, सरकारले हेर्ने दृष्टिकोण, स्थानीय सरकारले, हामी चपेटामै छौँ कि हामीलाई स्वतन्त्र छ कि हेल्प छ कि के छ दाइ, तपाईँले कसरी आफ्नो नजर लाउनु भएको छ?
होइन ठिक हो। यो अब व्यवसाय सञ्चालन गर्नको लागि सरकारले आफ्नो तरिकाबाट लागि नै रहेको छ, हामीले देखि नै रहेका छौँ होइन। अब अहिलेको चाहिँ यो जुन तपाईँको एकल तपाईँको चाहिँ कुनै पनि एउटा दलले चाहिँ तपाईँको चाहिँ स्थायित्व कायम गर्न सकेन कि चाहिँ स्थायी राजनीतिमा चाहिँ कुनै पनि एउटा दल आउन सकेन, सरकार चल्न सकेन अहिलेको हिसाबमा।
हजुर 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 हजुर।
अनि त्यो धेरै वर्ष अगाडिदेखिको हो यो। त्यो भएको कारणले पनि चाहिँ तपाईँको एउटा देशमा चाहिँ अलिकति चाहिँ अस्वस्थ भए जस्तो व्यावसायिक क्षेत्रमा पनि चाहिँ अलिकति नि त्यो सोचे जस्तो चाहिँ एउटा नीति नियम ऐन कानुनहरू बन्न सकिरहेको छैन। चाहिँ अब भनौँ न अब त्यो हिसाबले चलिरहेछ अहिले व्यवसायको हिसाबमा। एउटा चाहिँ अब सरकार पनि लागि नै रहेछ त, हरेक क्षेत्रको चाहिँ नीति नियम निर्देशिका बनाउन लागिरहेछ, तर कता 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 एक पक्षले अर्को पक्षलाई रोक्ने हिसाबले लागेको हुँदाखेरि संसद पनि राम्रो चल्न नसकेको हुँदा नीति नियम राम्रो बन्न नसकेकै हो भन्ने चाहिँ
त्यो कारणले गर्दा व्यवसायलाई पनि हुनुपर्ने सपोर्ट चाहिँ भएको छ कि छैन लाग्छ तपाईँलाई?
होइन। व्यवसायमा अब सरकार नीति नियम बनाउन लागि नै रहेछ। अब हामी पनि त्यसमा चाहिँ एक प्रकारले चाहिँ त्यो चाहिँ सरकारको नीति नियमलाई फलो गरेर चाहिँ अगाडि बढिरहेको छौँ।
फर्किनुपर्छ भन्ने नै हो।
हो त, त्यही नै हो।
त्यसमा अब यो गर्नुपर्छ भन्ने तपाईँलाई केही लाग्छ? हामीलाई यो तरिकाले सरकारले देखिदिनुपर्छ, हेरिदिनुपर्छ अथवा
होइन, त्यो त अब समस्या त धेरै नै छ, कतिवटा छ सरकारसँगको मागहरू त चाहिँ अब धेरै नै छ। अब चाहिँ यो क्षेत्रमा अहिले पनि चाहिँ सुन चाँदीको क्षेत्रलाई मात्र नभएर चाहिँ अरू अरू क्षेत्रमा पनि चाहिँ विकासको चाहिँ एउटा ढोका खोल्नको लागि चाहिँ सरकार चाहिँ गम्भीर ढङ्गबाट यसमा लाग्नुपर्छ होइन। चाहिँ अब पर्यटकको क्षेत्रहरूमा पनि चाहिँ अब चाहिँ ओझेलमा परेको ठाउँहरूलाई चाहिँ अलिकति पर्यटनमुखी बनाउनु पर्यो होइन, पर्यटकहरू भित्राउनु पर्यो। अब यो व्यावसायिक हिसाबमा पनि चाहिँ एउटा नीति नियम ऐन कानुनलाई चाहिँ अलिकति अगाडि सारेर सरकार लाग्ने हो भने अब चाहिँ देशले अवश्य पनि चाहिँ एउटा निकास पाउँछ होइन। राजस्व सङ्कलन हुनुमा चाहिँ एक प्रकारको चाहिँ सरकारलाई पनि चाहिँ ठुलो टेवा पुग्छ। अब त्यही नै हो भन्नु पर्यो।
जो सरकारले गर्नुपर्ने कुराहरूमा भर्खर सुरु गर्दैछ, केही नीति नियमको प्रक्रिया बढाउँदैछ
गरी पनि रहेछ, कतिवटा सुधार गर्नुपर्ने कुराहरू पनि छ।
छन्, तर अब सन्तुष्टिजनक चाहिँ के छ दाइ?
होइन, सन्तुष्टि त अहिले त अब चाहिँ तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा त अब तपाईँको सन्तुष्टि भन्ने त कुनै पनि फ्याक्टरमा छ जस्तो लाग्दैन मलाई।
अब हामी त नेपालमा होइन धेरै सुनिरहन्छौँ, सुनकाण्ड भनेपछि त एकदमै फेमस भइहाल्छ। सुन व्यवसायी तपाईँ, सुनकाण्ड भइरहेको छ, एयरपोर्टबाट यति छिरो यति किलो छिरो होइन, कसैले हात्ती छिराउन सक्छु भन्छ। ती सबै कुरालाई हेर्दै गर्दाखेरि पनि सुन व्यवसायीलाई चाहिँ अलिकति अर्कै दृष्टिले अथवा टार्गेटमा राखेको हो कि अथवा अलिकति केयर गरेर नजर राखेको हो कि भन्ने तपाईँहरूलाई फिल लाग्छ यस्तो यो व्यवसायमा?
होइन, अहिले अब त्यो राख्नु पनि आवश्यक छ। त्यो के मानेमा पनि राख्नु आवश्यक छ भने तपाईँको चाहिँ नेसनल इन्टरनेसनल लेभलबाट तपाईँको चाहिँ नेपालमा एउटा तपाईँको लगानी गर्न चाहन्छ, बाहिरी देशहरूले अनुदान दिन चाहन्छ, लगानी गर्न चाहन्छ। त्यो लगानी चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ सुरक्षित तरिकाले कुनै पनि भ्रष्टाचार नभइकन चाहिँ त्यो चाहिँ लगानी होस्, जनतामा चाहिँ त्यो चाहिँ 100% लगानी होस्। कुनै पनि बाटोघाटो निर्माण गर्दा, कुनै पनि चिजहरू चाहिँ बनाउँदाखेरि यहाँको बजेट चाहिँ कुनै पनि क्षेत्र चाहिँ विकासको परियोजनाहरू अन्तर्गत लगानी गर्दाखेरि तपाईँको त्यो चाहिँ भ्रष्टाचार ज्यादा भयो भनेर चाहिँ विदेशी मुलुकहरूले भनेको हामी पाउँछौँ। त्यही नै भइरहेछ र त्यो भएको कारणले नेपाल सरकारले अहिले चाहिँ एक प्रकारको चाहिँ नेपाल सरकारमा त्यो दबाब छ, बाहिरी देशहरूबाट दबाब छ, तिम्रो देशमा तिम्रो चाहिँ भ्रष्टाचार ज्यादा छ, सही तरिकाले लगानी हुँदैन, त्यो भएको कारणले तिमी चाहिँ अलिकति यसलाई चाहिँ स्ट्रिक्टली लिएर जाऊ भन्छ। अब त्यो भएको कारणले अहिले सरकारले हेर्दै जाँदाखेरि चाहिँ अब भ्रष्टाचार चाहिँ कुन क्षेत्रमा हुन्छ भन्ने खालको चाहिँ एक खालको चाहिँ निचोड निकाल्दाखेरि सुनमा चाहिँ पो त्यो छ कि भनेर अहिले चाहिँ विभिन्न खालको चाहिँ एउटा चाहिँ गोएमएल चाहिँ भन्छ चाहिँ अब एन्टी मनी लन्ड्रिङ भन्छ, सम्पत्ति शुद्धिकरण निवारण अन्तर्गत चाहिँ सबै व्यवसायीहरूलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ अहिले चाहिँ दर्ता गराउँदैछ भनौँ न, सबैलाई चाहिँ एउटा त्यो हिसाबमा सारेको हामीले पाइरहेको छौँ। र तपाईँको जुन एउटा एक्चुअली तथ्याङ्क पनि चाहिँ सरकारसँग पनि छैन। अहिले चाहिँ नेपालमा चाहिँ कतिजना चाहिँ सुनचाँदीको क्षेत्रमा चाहिँ काम गर्ने व्यवसायीहरू छन्, नेपालको चाहिँ वास्तविक खपत कति हो, कति निर्यात गर्दा ठिक हुन्छ भनेर सरकारसँग पनि यकिन तथ्याङ्क छैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नेपालको बजारमा कति आवश्यक हो भन्ने चिज नभइसके पछाडि चाहिँ अब सरकार चाहिँ अब यसको हिसाबमा चाहिँ लागिरहेछ। अब अलिकति रिस्क फ्याक्टर तरिकाले हेर्छ सुन व्यवसायीहरूलाई भनौँ न।
हजुर हजुर। सुनचाँदी कला व्यवसाय सङ्घको प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि सरकारले त अब देशव्यापी रूपमा यो व्यवसायलाई रिस्क फ्याक्टर भनिहाल्नुभयो। तपाईँ एज अ प्रेसिडेन्ट भएको कारणले होइन, सुनसरी डिस्ट्रिक्टको तपाईँ यो व्यवसायसँग सम्बन्धित कति व्यवसायीहरू अरू पनि जोडिएका छन्, पसलहरू जोडिएका छन्, धेरैवटा दोकानहरू जोडिएका छन्। सुनचाँदी कला व्यवसाय सङ्घ छाता सङ्गठन भयो, यो छाता सङ्गठनले चाहिँ पसलहरूलाई चाहिँ के गर्छ दाइ, कसरी योगदान पुर्याउँछ कि के क्षेत्रमा सहायता पुर्याउँछ कि किन यो आवश्यक छ?
हो, यो चाहिँ अब हाम्रो यो नेपाल सुनचाँदी कला व्यवसाय सङ्घ जुन छ अहिले यसमा चाहिँ अब हामीले हामीसँग जोडिएको सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ हामीले विभिन्न चाहिँ अब तपाईँको व्यवसाय सञ्चालन गर्नको निम्ति अत्यावश्यक चिजहरू जति चाहिँ अब हामीले लेखा सम्बन्धीको ट्रेनिङहरू गराउँछौँ। आन्तरिक राजस्व कार्यालयबाट चाहिँ तपाईँको चाहिँ त्यहाँको कर प्रशिक्षकहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ वार्षिक रूपमा चाहिँ प्रत्येक वर्ष चाहिँ उहाँहरूलाई चाहिँ यो खालको व्यवसाय सञ्चालन गर्दाखेरि खातापातादेखि लिएर बिल बिजोकहरू कसरी राख्ने, खातापाता कसरी मिलाउने, स्टक लेभल कसरी मिलाउने, चाहिँ बिल बिजोक कसरी काट्ने, स्पष्ट नीति चाहिँ तपाईँको चाहिँ सरकारलाई चाहिँ ट्याक्स कसरी बुझाउने, यो तरिकाबाट चाहिँ जाने भन्ने खालको चाहिँ हामी त्यो एउटा परीक्षण गराउँछौँ। र वार्षिक रूपमा चाहिँ नापतोल गुणस्तर विभागबाट चाहिँ हामी ढक काँटा तराजुहरू परीक्षण गराउँछौँ होइन। चाहिँ अब राज्यले दिएको चाहिँ अहिले चाहिँ जुन कोटा छ एउटा चाहिँ कच्चा पदार्थ जुन त्यसलाई चाहिँ अब पारदर्शी ढङ्गबाट वितरण गर्नको लागि चाहिँ हामीले सबै व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा जुन राज्यको चाहिँ एउटा जुन सीमित मात्रामा कच्चा पदार्थ उहाँले आयात गर्नुहुन्छ, राष्ट्र ब्याङ्कले आयात गर्नुहुन्छ, त्यो राष्ट्र ब्याङ्कबाट चाहिँ हामीले सङ्घ मार्फत त्यो चाहिँ जुन कच्चा पदार्थ पाउँछौँ त्यो कच्चा पदार्थलाई चाहिँ हामीले चाहिँ हाम्रो सानो व्यवसायीहरूमा सबैमा चाहिँ पारदर्शी ढङ्गबाट वितरण गर्छौँ। र चाहिँ अब विभिन्न चाहिँ यस्तो खालको चाहिँ अब सिपमूलक ट्रेनिङहरू दिइरहेको छौँ। नगरपालिका चाहिँ स्थानीय क्षेत्रसँग चाहिँ समन्वय गरेर चाहिँ हामीले चाहिँ हाम्रो नयाँ युवा चाहिँ जति पनि चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस क्षेत्रमा ल्याउनको लागि चाहिँ विभिन्न चाहिँ एउटा सिपमूलक तालिमहरू दिइरहेको छौँ। यस्तो यस्तो विभिन्न धेरैवटा गतिविधिहरू चाहिँ हाम्रो कला व्यवसाय सङ्घले चाहिँ गरिरहेछ, धेरैवटा ट्रेनिङहरू गर्छ।
अब अहिले हुन त प्रायःको मुखमा पनि सुनिन्छ र मलाई पनि लाग्छ कता कता प्रायःलाई लाग्छ क्या, यो अब के गर्ने त देशमा केही छैन भन्ने कुराहरू क्या, पढ्यो 12 पढ्छु अनि जान्छु अथवा विदेश जान्छु भन्ने हुन्छ नि प्रायः युवाहरू। एउटा सक्षम व्यक्तिहरू पनि क्या, जसमा चाहिँ सक्षमता देखिएको हुन्छ त्यस्तो व्यक्तिहरू पनि धेरै जानेहरू हुन्छन् नि। अब हुन त उनीहरूलाई कहाँसम्म यो कुराले दखल पुग्छ पुग्दैन, तरै पनि तपाईँभित्र भएको त्यो अनुभव त्यो ज्ञान हुन्छ नि, त्यो चाहिँ ज्योति हो क्या जहिल्यै पनि। अनि जस्तो सुकै होस् मान्छे कसरी लिन्छ त्यो ज्योति चाहिँ छर्नुपर्छ। तपाईँ यो कुरालाई कसरी हेर्नुहुन्छ? त्यस्ता व्यक्तिहरू जो चाहिँ केही देख्दैनन् नेपालमा, केही छैन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ दाइ?
होइन, यहाँ अब ठ्याक्कै दुईवटा कुरा हुन्छ क्या। मैले अब यसलाई यसै भनेर पनि भन्न सक्दिनँ, यसमा दुईवटा कुरा आउँछ र चाहिँ विदेश मात्र चाहिँ फेरि सबै कुराको निकास हो भन्ने पनि छैन कि।
हजुर हजुर।
अब यहीँ बसेर पनि केही गर्न सकिन्छ।
फेरि यहाँ बसेर गर्दा गर्दै पनि चाहिँ यहाँको चाहिँ जुन आम्दानीको एउटा स्रोत हुन्छ, एउटा त्यो हुन्छ नि, त्यसले चाहिँ एउटा सर्टेन पिरियडमा त ठिकै गर्ला, तर अलिकति चाहिँ अब अलिकति आफ्नो चाहिँ हरेक कुराहरू बढ्दै जाँदाखेरिको त्यो अवस्थामा चाहिँ अलिकति यो अहिलेको चाहिँ महँगाइको कारणले पनि चाहिँ अलिकति पारिवारिक अवस्थाहरू चाहिँ अलिकति त्यसलाई चाहिँ मिट गरेर लान नसक्ने होइन।
हजुर हजुर।
अब जो अहिलेको चाहिँ हाई एजुकेसनहरू बच्चाहरूलाई दिनुपर्ने महँगो फिस, स्कुलको महँगो फिस, अनि चाहिँ विभिन्न अहिलेको चाहिँ अब भनौँ न सबै कुराहरू महँगाइको कारणले अहिले यो चाहिँ देखासेखीको बजारहरू त्यो चिजलाई चाहिँ एब्जर्ब गर्न सक्दैन कि।
हजुर हजुर।
त्यो भइसके पछाडि अब विदेश हिँड्नु बाध्य पनि हुन्छ। तर अब म के भन्छु भन्दाखेरि चाहिँ ठ्याक्कै विदेशै मात्र पनि होइन, यहीँनिर पनि चाहिँ हामीले धेरैवटा कुराहरू त्यही मात्र चाहिँ समाधान होइन, यहीँनिर पनि चाहिँ हामीले केही गर्न सक्छौँ।
त्यही मात्र समाधान चाहिँ होइन,
गर्नको लागि त धेरैवटा बाटोहरू छ। हामी अब सामान्यभन्दा सामान्य कामहरू चाहिँ गर्न चाहँदैनौँ कि। तपाईँले राम्रै पढ्नुभएको छ, 12 पढ्नुभयो, 14 15 सक्नुभयो होइन, मास्टर गर्नुभयो। अब मास्टर गरिसके पछाडि अब तपाईँको एउटा सेलुन सञ्चालन गर्न सकिँदैन कि, एक दुईजना मान्छेहरू राखेर राम्रै तरिकाले सेलुन सञ्चालन गर्ने मात्र हो भने तपाईँको वार्षिक चाहिँ मासिक रूपमा लाख रुपियाँ कमाउन सकिन्छ। अब चाहिँ अब त्यो मात्र होइन, कतिवटा चाहिँ अब हामीले नयाँ नयाँ अहिले त अब तपाईँको नयाँ नयाँ कुराहरू छ त, अब चाहिँ होटलकै कामहरू पनि छ होइन, चाहिँ ठाउँ ठाउँमा चाहिँ अब नयाँ नयाँ चिजहरू दिन सक्नु पऱ्यो, नयाँ नयाँ कामको थालनी गर्नु पऱ्यो, विभिन्न तरिकाहरू छ कि गर्नकै लागि चाहिँ नि बाटोहरू चाहिँ धेरै छ। अब साथीहरू अब ठ्याक्कै चाहिँ के हो त भन्ने तरिकाले चाहिँ नबुझिकन विदेशै हो भन्ने हिसाबले उहाँहरू जानुहुन्छ। तर फेरि विदेशै गइसके पछाडि पनि उहाँहरू के गर्नुहुन्छ, मेरो चाहिँ अहिले ठ्याक्कै मैले बुझ्दाखेरि साथीहरूमा के पाएँ भन्दा उहाँहरू नेपालमा बसेर चाहिँ राम्रोसँगले 8 घन्टा पनि काम गर्न नचाहने, मैले देखेको नि 8 घन्टा पनि काम गर्न नचाहने, अनि विदेशमा गएर चाहिँ ओटी सोटी भनेको चाहिँ 12 घन्टा चाहिँ उहाँहरूले चाहिँ दुःख गरेर चाहिँ विदेश आएको छु, अब कमाउनै पर्छ गर्नै पर्छ भनेर 12-12 घन्टा 14-14 घन्टा काम गर्नुहुन्छ।
नचाहने। हजुर।
एउटा 40-50 हजार रुपियाँ चाहिँ दुःखले त्यत्रो कमाउनुहुन्छ भनेको त्यो 12-14 घन्टा त उहाँ त नेपालमै बसेर चाहिँ त्यो तरिकाले लाग्ने हो भने त्योभन्दा बढी हुन्छ कि फेरि सफलता छ, पक्का छ क्या।
सफलता यहीँ छ। 10 लाख रुपियाँ लगानी गरेर महिनाको 1 लाख कमाउनु जान्छन् मान्छे विदेशमा।
हो त, देखिरहेको
त्यहाँ गएर पनि 22 घन्टा होइन 20 घन्टा मान्छेले काम गर्छन्, नसुती गर्छन्।
हो।
अनि त्यसलाई विदेशी नै सबै कुरा समाधान हो भन्ने मान्छेले देखिरहेको हुन्छ। भनेपछि हामीले यहीँ पनि गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ भन्ने हाम्रो त्यो शिक्षाको कमी पनि हो त अलिकति, त्यो देख्न नसक्नु पनि हो त अलिकति।
हो त, यहाँनिर बसेर चाहिँ एकैचोटि सबै कुछ उहाँहरूलाई चाहिँ अब जो चाहिँ अब यो क्षेत्रमा चाहिँ नलागिकन विदेश जान चाहनुहुन्छ, एकैचोटि सबै कुछ चाहिँ होस् भन्ने चाहनुहुन्छ कि त्यसरी त हुँदैन कहिले पनि। हेर्नुहोस् होइन, सानो तरिकाबाटै जाने हो, बिस्तारै गर्ने हो, फेरि चाहिँ पर्खिनुपर्छ कि चाहिँ अब सफलता हासिल गर्नको लागि चाहिँ पर्खिनुपर्छ। अब तपाईँको मजदुरी गर्ने हो भने चाहिँ बिहान मजदुरी गरेको पैसा चाहिँ अब छिटो पैसा चाहियो भने मजदुरी गर्ने हो, एक महिना पछाडि पैसा चाहिन्छ भने जागिर गर्ने हो। अब चाहिँ अलिक लामै तरिकाले चाहिँ अलिक धेरै नै पैसा चाहियो भने चाहिँ बिजनेस गर्ने हो, व्यापार गर्ने हो। तर एकैचोटि चाहिँ सफलता आउँदैन, टाइम लाग्छ त्यसको लागि चाहिँ होइन। अब जुन विदेशी नै साथीहरू हुनुहुन्छ, अब उहाँहरूले पनि यसै क्षेत्रमा चाहिँ आएर विदेश जानुभयो, त्यसमा कुनै आपत्ति छैन। तर त्यहाँनिर गरेको काम जुन सिप मेहनत उहाँहरूले जुन त्यो चाहिँ एक्सपिरियन्स अनुभव नलेजहरू जुन बटुल्नु भएको छ, त्यो चाहिँ आएर चाहिँ अब चाहिँ देशमै आउनुहोस्, केही गर्नुहोस्, देशलाई परिवर्तन गर्नुपर्छ, विश्व सामु चिनाउनुपर्छ भन्ने चाहिँ म जुन विदेशी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो खालको चाहिँ सन्देश दिन चाहन्छु।
यो सन्देश दिन चाहनुहुन्छ। भनेपछि आर्थिक परिवर्तनको लागि पलक झप म्याजिक देखाए जस्तै रातारात त हुँदैन होइन, सङ्घर्ष त भइहाल्छ, चाहे बिजनेस गर्नुहोस् कुनै पनि क्षेत्रमा गर्नुहोस् होइन। अब पलक झप चाहिन्छ भनेदेखिलाई तपाईँले भनिहाल्नुभयो मजदुरी गर्नुहोस् भरे चाहिन्छ, अहिले काम गर्नुहोस् भरे पाइहाल्नुहुन्छ तपाईँले। तर लामो आर्थिक परिवर्तन दिगो चाहनुहुन्छ भने व्यवसायतिर लाग्नुहोस्। त्यो सुन मात्रै भएन, जुनै पनि क्षेत्र हुन सकिने, थोरै लगानीमा खोल्न सकिने, एउटा ठेलाई मात्रै किन गर्न नसकोस्। मैले देखेको थिएँ क्या, हिजो अस्ति मात्रै मैले सोसल मिडियामा हेर्दै थिएँ, एउटा मान्छेले यसरी काँधमा भिरेर बोक्ने चटपटेको सानो त्यो ठेलामा 8-10 वटा बट्टा राखेर गर्नेमा दिनको 1500 2000 2500सम्म र कम्तीमा चाहिँ 1500 दिनमा कमाउँदो रहेछ, चटपटे मात्रै, अरू केही पनि छैन बेचेर। महिनाको एभरेजमा राख्ने नि 50,000 रुपियाँ ल होइन, 50,000 45-50 हजार रुपियाँ त्यो मान्छेले कमाइरहेछ, चटपटे बेच्दै खाँदै यसो यताउता गफ गर्दै पनि। भनेपछि यहाँ देखाइको कमजोरी पनि रहेछ नि त, यो गर्न सक्छु कि त्यो गर्न सक्छु भन्ने त एउटा क्षमता त त्यो मान्छेको कमी पनि रहेछ नि त होइन। जागिरै गर्नुपर्छ मैले भन्ने हिसाबले पनि मान्छेहरू विदेश गएको होला। अब यो कुरालाई हाम्रो कुराहरूले कति रोक्न सक्छ सक्दैन, मान्छेको आफ्नो लाइफ पनि हो। तरै पनि नेपालमा पनि छ है केही चाहिँ, केही कुराको सुरुवात गर होइन, परिवर्तन चाहन्छौ भने समय चाहिँ लिन्छ भन्ने कुराहरू चाहिँ हो पक्कै पनि। तपाईँको एउटा टिम छ दाइ होइन, अब आफ्नो व्यावसायिक टिम छ अनि समूह छ सुनचाँदी व्यवसायको, म देखिरहेको छु तपाईँहरूको समूहलाई यताउता सोसल मिडियामा देखिरहेको छु। तपाईँले सम्झना गर्नु पऱ्यो भने कसलाई गर्न चाहनुहुन्छ दाइ, उसले चाहिँ मलाई बुझ्छ भनेर?
तपाईँलाई बुझ्ने क्या, बुझ्ने हुन्छ नि, अब त्यो मन दुखाउँछ होला होइन क्या, बुझ्छ यार, मलाई पुस गर्छ यार भन्ने त्यस्तो कोही छ व्यक्ति?
के अब भन्दाखेरि नि यो क्षेत्रमा मैले तलब व्यवसाय सञ्चालन गर्दाखेरिदेखि चाहिँ मसँग चाहिँ एकदम मेरो हितैषी मित्र जोडिनु भएको भनेको चाहिँ हाम्रो सालम ज्वेलर्सको प्रोपाइटर राजनजी हुनुहुन्छ। उहाँ आजभन्दा चाहिँ अब तपाईँको त्यस पछाडि त मैले धेरै साथीहरू भेटेँ, तर मेरो यो व्यवसायसँग चाहिँ ठ्याक्कै चाहिँ उहाँ चाहिँ नजिकबाट जोडिनु भयो कि नजिकबाट जोडिसके पछाडि उहाँलाई चाहिँ अब मैले मेरो पनि आफ्नो धेरैवटा कुराहरू सेयर गरेँ, उहाँले पनि आफ्नो धेरैवटा कुराहरू सेयर गर्नुभयो। अब चाहिँ कतिवटा कुराहरूमा चाहिँ अब हिजो मलाई अप्ठ्यारो पर्दाखेरि उहाँले सहयोग गर्नुभयो, उहाँलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरेँ। एक प्रकारको सम्झिनै चाहँदाखेरि चाहिँ म अब चाहिँ अहिले पनि चाहिँ उहाँसँग चाहिँ मेरो एकदम राम्रो सम्बन्ध छ होइन। भोलि पनि चाहिँ उहाँले चाहिँ मलाई त्यति नै चाहिँ अब चाहिँ भनौँ न कतिवटा चाहिँ हाम्रो जति नै चाहिँ अहिलेसम्म चाहिँ अब कुनै पनि त्यस्तो खटपट भन्ने पनि छैन कि ठ्याक्क ठुक्क भन्ने चिजहरू उ त्यो हो। तर सम्झिनै चाहँदा चाहिँ म मेरो मित्र राजनजीलाई चाहिँ सम्झिन चाहन्छु।
सम्झिन चाहनुहुन्छ। राजन दाई त मेरो दाजुभाइ हाल्नुभयो होइन, व्यावसायिक रूपमा हामी पनि सँगै थियौँ। मलाई पनि याद छ क्या दाई, तपाईँले कतिपल्ट मैले भनेँ भनिनँ, राजन दाईलाई चाहिँ स्पेसली तपाईँले राजन दाईको जब उठ्ने दिन थियो नि, अब हाम्रो पनि व्यवसायी फ्यामिली होइन, दाईको व्यवसायी फ्यामिली होइन राजन दाईको, अनि सघाउने मान्छेहरू धनाढ्य परिवार दायाँ बायाँ पनि कोही होइन, दाजुभाइ दायाँ बायाँ सघाउनु सक्ने होइन। त्यो एउटा उठ्ने फेसमा चाहिँ दाई एक्लै खडा हुँदै गर्दाखेरि चाहिँ एउटा पिरियडमा चाहिँ मैले तपाईँलाई देखेको थिएँ क्या, जहाँ सहायता गर्नुभएको थियो, जो हामी जोडिएका थियौँ। दाईले कतिपल्ट मसँग सेयर गर्नुहुन्थ्यो उत्साह साथ होइन, एउटा दाई हुनुहुन्छ भनेर तपाईँसँग भेट्नुभन्दा अगाडि भेटेको सायद पहिलो मिटिङहरू पनि मलाई सेयर गर्नुभएको थियो, किनभने दाजुभाइ हामी सँगै थियौँ, सँगै सुत्थ्यौँ पनि। अनि प्रदीप दाई भन्ने हुन्छ,
त्यो बेला त उहाँले बिहे पनि गर्नुभएको थिएन होला।
थिएन दाई, बिहे गर्नुभएको थिएन। पसल पनि यता पुरानो बजार कता अलिकति भर्खर थियो, भर्खर थियो।
भर्खर भर्खर उठ्यो।
तपाईँले त्यो त्यतिखेर क्या म आएको थिएँ नि त तपाईँकोमा होइन, दाइले पठाउनुहुन्थ्यो त्यो चाँदीको पोका पोका दिएर पठाउनुहुन्थ्यो, अनि जसको पेड हुँदैन थियो, टाइम लाग्थ्यो होइन, स्टोकमा कतिवटा कुराहरू थिए, कारोबारहरू तपाईँले जुन बेलामा सघाउनु भएको होइन, दाइले पनि सम्झना गर्नुहुन्छ।
उहाँले त्यो चाहिँ धनै चाहिँ उहाँको तपाईँको चाहिँ उहाँ त्यो खदुवा चुराहरू बनाउनुहुन्थ्यो कि एक प्रकारको चाहिँ उहाँको चाहिँ जुन फिनिसिङ र जुन एउटा क्वालिटी थियो नि त्यो चाहिँ लगभग पूर्वमा चाहिँ थिएन कि कसैको पनि।
हजुर
उहाँले त्यो खालको निकाल्नु, उहाँको सामान त धेरैवटा पसलहरूले चाहिँ लिएर चाहिँ बेचेको पनि थियो। र उहाँको त्यो सामानहरू चाहिँ हामीले पनि मन पराएको थियौँ। त्यसमा तपाईँले पनि त्यो बेला चाहिँ दाइलाई चाहिँ फुल्ली सपोर्ट गरेको
हजुर हजुर एकदमै। दाइको चाँदीको मात्रै फिनिसिङ कि स्वभाव चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन। चाहिँ अब स्वभावको कुरामा त चाहिँ उहाँ जतिको my dear मान्छे त सायद यार मैले चाहिँ देखेको पनि छुइनँ क्या त्यत्तिकै कसैलाई पनि।
हजुर
आज पनि उहाँसँग चाहिँ हामी कतिचोटि हिँड्छौँ कि कतिचोटि हिँड्छौँ, सँगै बस्छौँ, सँगै खान्छौँ चाहिँ। अब उहाँको चाहिँ अब परिवारसँग चाहिँ त्यति बेसी समय हुँदैन होला, हामीसँग त्यति दिएको हुनुहुन्छ होइन। तपाईँको कसैलाई पनि नराम्रो नभन्ने कि छोडिदिने, लैजाऊ गर, तिमी गर, मलाई परेन, टेन्सनको त कुरै नगर चाहिँ अब त्यो छोडिदिनुहुन्छ क्या।
हजुर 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 हजुर।
बरु अरूकै लागि त्याग दिने, त्याग गर्न सक्ने मान्छे हो कि उहाँ, त्याग गर्न सक्ने मान्छे हो।
त्याग गर्न सक्ने मान्छे भनेर तपाईँले चिन्नु भएको छ भनेपछि उहाँको कामको मात्रै होइन, उहाँको स्वभावले पनि तपाईँ सम्झना गर्न चाहनुहुन्छ।
एकदम एकदम
अब हाम्रो नगरपिता हुनुहुन्छ मेयर हर्क साम्पाङ राईजी हुनुहुन्छ होइन। अब नगरपिता भएपछि, मेयर जस्तो व्यक्तित्व भएपछि नगरमा हुने कुराहरूमाथि दखल पुर्याउनु होइन, प्रभाव पार्ने कुराहरू, सहायता गर्ने कुराहरू धेरै छन्। उहाँको जिम्मेवारीका कुराहरू उहाँले गरी पनि रहनु भएको छ धेरै कुराहरू। तपाईँको दृष्टिकोणमा चाहिँ मेयर हर्क साम्पाङ कस्तो व्यक्ति जस्तो लाग्छ दाइ?
एक हिसाबले धेरै नै राम्रो मान्छे हो। एक हिसाबले
हजुर हजुर
धराने जनताले अब विकासको परिवर्तन चाहेरै नै त होला एक पक्ष एक हिसाबले चाहिँ अब मत खसाल्नुभयो। उहाँले धरानमा चाहिँ जितेर आउँदै गर्दा धरानलाई चाहिँ परिवर्तन गर्छु भनेर त आएको हो नि त उहाँ पनि त यो राजनीतिक क्षेत्रमा।
हजुर हजुर
अब अहिलेसम्म चाहिँ उहाँले गरेको काम गतिविधिहरू हामीले त हेरिरहेका छौँ, देखिरहेका छौँ होइन। राम्रै नै गर्नुभएको छ। श्रमदानको कुराहरू, अब खानेपानीको कुराहरूमा लागि नै राख्नुभएको छ।
हजुर हजुर।
अलिकति चाहिँ उहाँको चाहिँ धरानको चाहिँ अलिकति व्यवसायीहरूलाई चाहिँ समेटेर नलगेको हो कि भन्ने खालको चाहिँ हामी यदाकदा
एज अ बिजनेसम्यान त्यो फिल गर्नुहुन्छ तपाईँ?
त्यो होइन, मैले फिल गर्ने होइन, त्यो त उद्योग वाणिज्य सङ्घले पनि चाहिँ त्यसको चाहिँ विचार गरिरहेछ। अलिकति चाहिँ अब व्यावसायिकलाई पनि चाहिँ एक हिसाबले चाहिँ लग्ने, समेटेर लग्ने हो कि भन्ने खालको चाहिँ हो। तर पछिल्लो चरणमा चाहिँ आएर म त चाहिँ अब हाम्रो नगरपिता हर्क साम्पाङज्यूसम्मको कार्यपालिकाको जुन चाहिँ एउटा हामीसँगको व्यावसायिक हिसाबमा चाहिँ अब म एउटा यो नेपाल सुनचाँदी कला व्यवसाय सङ्घको अध्यक्ष भएको हिसाबले होला, वस्तुगत तर्फको चाहिँ कतिवटा चाहिँ अब नीति नियम तथा अब चाहिँ अहिलेको यहाँको सुरक्षाको कुराहरूमा चाहिँ म दुई चारपल्ट चाहिँ अब हाम्रो नगरपितासँग चाहिँ जुन एउटा बैठकमा पनि चाहिँ सामेल भएको छु होइन, आफ्नो कुराहरू पनि राखेको छु।
हजुर हजुर
यहाँको बजारको अवस्थामा, सुरक्षाको हिसाबमा, व्यवसायलाई अगाडि बढाउने कुराहरूमा, यहाँको चाहिँ धरानको चाहिँ हरेक कुराहरूलाई चाहिँ मैले चाहिँ उहाँसँग चाहिँ आफ्नो जुन चाहिँ एउटा धारणाहरू पनि चाहिँ पेस गरिसकेको छु।
हजुर हजुर
जुन हिसाबले उहाँ लाग्नुभएको छ, राम्रै छ, गरि नै राख्नुभएको छ। परिवर्तन चाहिँ अब अवश्य पनि होला नै, ठिकै लाग्छ।
हजुर हजुर। अब हामीले आर्थिकको त दाइ धेरै कुराहरू गऱ्यौँ होइन, एज अ बिजनेसम्यान मैले गर्नु पनि पर्छ, किनभने तपाईँको अनुभवका कुराहरू, तपाईँको ज्ञानका कुराहरू मानिसहरूसम्म एउटा दुईवटा कुरा पनि क्या मान्छेहरूको बिचमा पुग्यो भने हाम्रो लाइफलाई चेन्ज हुनको लागि ठुलो एउटा किताबै चाहिँदैन, किताबभित्रको एउटा दुईवटा लाइन, एउटा दुईवटा कुराले हो क्या हाम्रो जीवनमा टच हुने, परिवर्तन गर्ने कुराहरू। मलाई चाहिँ त्यो लाग्छ क्या, कतिपल्ट किताबले पनि काम लाग्छ र तपाईँको अनुभवका कुराहरू होइन, एउटा दुईवटा कुराहरूले सायद कतिलाई इन्सपायर भयो, म यो विश्वास गर्छु। र यो अलावा अरू पनि त छ जिन्दगीमा दाइ होइन, तपाईँ बिजनेसम्यान त हुनुहुन्छ, तपाईँको त्यो अलावा रुचि हुन्छ नि कतिको सिङ्गिङ होइन, कसैको के कसैको के, कहिलेकाहीँ टिकटकमा हामी देखिरहेको हुन्छौँ तपाईँलाई यसो एज ए स्टार देखिरहेको हुन्छौँ होइन। तपाईँको अर्को रुचि चाहिँ के छ दाइ बिजनेसदेखि अर्को चाहिँ हामीले के तपाईँ के हो त्यसपछि अर्को चाहिँ के?
होइन, बिजनेस पछाडि चाहिँ अब ठ्याक्कै भन्दाखेरि चाहिँ मान्छेले व्यापार गर्नको लागि आफ्नो एउटा प्रोफेसनल लाइफ जिउनुपर्छ। बिजनेस गर्नको लागि त्यत्तिकै सामान्य जिन्दगी चाहिँ चलाएर चाहिँ सामान्य भन्दाखेरि चाहिँ एउटा नर्मल तरिकाले चाहिँ हुँदैन। तपाईँको बिजनेस चलाउनको लागि चाहिँ ऊ मानसिक, आर्थिक, शारीरिक सबै तरिकाले चाहिँ ऊ फिट भएको हुनुपर्छ, अनि मात्र उसको चाहिँ बिजनेस चाहिँ सक्सेस हुन्छ। नभए आज अब जस्तै चाहिँ ऊ चाहिँ अब शारीरिक रूपले ऊ फिट छैन भने उसले आफ्नो बिजनेसलाई ग्रोथ गर्न सक्दैन। किनभने आज मलाई पेट दुख्यो, टाउको दुख्यो, त्यो भयो, ऊ दोकानै जान सक्दैन कि चाहिँ कस्टमरसँग ऊ राम्रो डिलिङै गर्न सक्दैन कि। अब मेन्टल्ली उसलाई चाहिँ कुनै पनि कुराहरूले चाहिँ अब प्रेसर दियो भने ऊ त्यो हिसाबमा चाहिँ अब प्रेजेन्टेसनै गर्न सक्दैन। त्यो भएको हुनाले चाहिँ अब मैले जुन एउटा चाहिँ अब मैले बिजनेस गर्नको लागि प्रोफेसनल तरिकाले लाइफ जिउनको लागि चाहिँ अब म चाहिँ अब मेरो हरेक कुरामा चाहिँ अब रुचि राख्छु भन्छु क्या म। रुचिको कुरा आउँदाखेरि हरेक क्षेत्रमा अब जस्तै चाहिँ म फिटनेसको हिसाबले पनि म फिट हुनुपर्छ भन्ने हो होइन। पोलिटिकली हिसाबले पनि चाहिँ मैले राजनीतिक चेतना हुनुपर्छ, अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियको विषयमा मैले बुझ्नुपर्छ, देशमा के भइरहेछ, इन्टरनेसनल लेभलमा के भइरहेछ होइन, कुन तरिकाले चाहिँ अगाडि बढ्छ भन्ने खालको त्यसमा पनि रुचि छ होइन। अब जुन हुन्छ नि हरेक क्षेत्रमा चाहिँ अब तपाईँको चाहिँ बिजनेसले चाहिँ बिजनेसम्यानले चाहिँ सबै कुरामा चाहिँ रुचि राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि मलाई।
त्यही भएर तपाईँ धेरैवटा क्षेत्रमा रुचि राख्नुहुन्छ।
एकदम।
हजुर
म बिहान प्रत्येक दिन 4 बजे बिहान उठ्छु।
हजुर।
मैले के बुझ्छु भन्दाखेरि म एउटा व्यापारी भएपछि मैले बिहान आफूलाई बनाउने, दिउँसो कमाउने, बेलुका रमाउने, यो तिनवटा के नियम।
तपाईँको नियम सूत्र बिहान, हजुर, बेलुका रमाउने,
बिहान बनाउने, आफूलाई बनाउने, दिउँसो कमाउने, बेलुका रमाउने। जीवन त के छ त, यति त हो। चाहिँ ध्यान गर्ने, मेडिटेसन गर्ने ओर्ने होइन, चाहिँ अब बुकहरू पढ्ने, त्यो टाइपले ठ्याक्कसँगले चाहिँ अनि चाहिँ एक्सर्साइज जाने, जिम जाने ओर्ने, अनि गर्दा गर्दै 7-8 बज्छ। त्यो टाइममा चाहिँ अब चाहिँ आयो ब्रेकफास्टहरू गऱ्यो, नुहाइधुवाइ गऱ्यो, नानी केटाकेटीलाई लियो, स्कुल गयो।
हजुर
त्यस पछाडि दिनभरि चाहिँ अब कमाउने, फेरि दोकान जाने, मजाले चाहिँ एकदम स्मार्टनेसका साथ चाहिँ बिजनेस गर्ने हो।
हजुर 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 हजुर।
फेरि म त त्यहाँ त अब हल्का तरिकाले त प्रेजेन्टेसन भएर भएन नि त, आएको कस्टमरलाई सेटिस्फाई बनाएर चाहिँ खुसी बनाएर हँसाएर उहाँहरूले लिएको पैसा मेरो चाहिँ मलाई दिएर चाहिँ पठाउनु पर्ने हुन्छ भने चाहिँ कतिसम्म हो।
भएन। हजुर हजुर। एकदमै त्यो गोजीको त निकाल्नु त सजिलो छैन,
अनि भनेपछि त्यति सजिलो छैन। त्यसको लागि चाहिँ मैले आफूलाई प्रिपेयर बनाइसकेको हुनुपर्छ अगाडि नै। अनि त्यो गरिसकेपछि अब दिउँसोभरि कमाइसकेपछि त बिहानभरि चाहिँ आफूलाई बनाएँ, दिउँसो कमाएँ, अब बेलुका कमाएर मात्र भएन नि त, फेरि के पनि चाहियो, रमाउनु पनि पऱ्यो।
रमाउनु पनि पर्यो।
अनि फेरि फ्यामिलीसँग गएर मजाले चाहिँ एक खालको चाहिँ एउटा इन्भाइरोमेन्ट तयार गरेर रमाउने हो भने त्यसरी नै चाहिँ जीवन बित्रिया।
अब अर्को कुरा, सम्बन्धलाई जोगाउन चाहिँ के गर्नुपर्छ होला दाइ? कतिवटा सम्बन्ध हुन्छ नि हाम्रो जीवनमा
सम्बन्धलाई जोगाउनको लागि अन्डरस्ट्यान्डिङ हुनुपर्छ एकदम।
एकअर्कामा,
अन्डरस्ट्यान्डिङ बिना त केही हुँदैन, अन्डरस्ट्यान्डिङ हुनुपर्छ। सम्बन्ध जोगाउन भनेको अन्डरस्ट्यान्डिङ, एकअर्कालाई बुझ्न सक्नु पर्यो। चाहिँ हरेक कुराहरूमा चाहिँ तर्क गरेर विवाद गरेर हुँदैन। चाहिँ उहाँको कुरा के छ, आफ्नो कुरा के छ, त्यसमा त्यो अन्डरस्ट्यान्डिङ नै हो सम्बन्ध टिकाउनको लागि। बिना अन्डरस्ट्यान्डिङ त के छ,
केही पनि छैन। माया भन्दा चाहिँ के भन्नुहुन्छ दाइ? माया भनेको के होला? जस्तै अब हामीले अघि त भनिहाल्यौँ एज अ बिजनेसम्यानको दृष्टिकोणबाट एभ्रिथिङ मनी is everything भनेर, तर एउटा माया क्या, प्रेम हुन्छ नि त, त्यो बिना पनि त केही हुँदैन होइन।
जीवन जिउने एउटा बाटो हो,
सम्बन्ध क्या, तपाईँले एज अ एउटा केटा र केटीको बिचकोमा बसेर तपाईँले माया भनेको यो भन्नु पऱ्यो भने
जीवन एउटा जिउने बाटो हो।
जीवन जिउने बाटो, त्योभन्दा अलावा केही
माया बिना त त्यो त अब जिउनै सक्दैन नि मान्छे।
बाटो नै त्यही हो, त्यो बाटो त जानै पर्छ।
अहिलेसम्म जति पनि छ त एकअर्कामा चाहिँ अब मायाले नै चाहिँ हरेक कुराहरू टिकेको छ कि। एकले अर्कालाई गर्ने चाहिँ अब देश विदेशमा पनि चाहिँ अब चाहिँ अमेरिकाले नेपाललाई हेर्ने, चाहिँ भारतले नेपाललाई हेर्ने, होइन चाहिँ अब यो हरेक कुराहरू जति अब जहाँ माया छैन त्यहाँ त द्वन्द्व स्थिति सिर्जना भइहाल्छ, सकिन्छ, केही पनि छैन क्या, जीवनै छैन क्या माया बिना, जीवनै छैन।
बिहान बनाउनुहुन्छ, दिउँसो कमाउनुहुन्छ, बेलुका रमाउनुहुन्छ, मायाले त होला नि दाइ, होइन?
हजुर एकदम। बेलुका कहिलेकाहीँ त गएर त गीत बजायो र परिवारसँग डान्स पनि गरिदिन्छु,
बेलुका डान्स पनि गर्नुहुन्छ। त्यो के त भन्दाखेरि परिवारप्रतिको तपाईँको प्रेम, नानीहरू हाँसेको, श्रीमती होइन, परिवार खुसी भएको, त्यो मायाले त होला नि दाइ, होइन?
एकदम।
अब पैसा छ एउटा ठाउँमा छ, तर माया भएन भने यो कुरा पनि त शून्य नै हुन्छ होला, होइन र?
माया अवश्य, माया त चाहिन्छ चाहिन्छ,
माया बिना त हुँदैन। अब अरबौँ सम्पत्ति होस्, घरको 5 तले घरमा चाहिँ ल मैले एउटा घरमा चाहिँ एउटा कोठामा एक्लै सुत्नु पऱ्यो जिन्दगीभरि भन्ने, त्यो जस्तो दुःखदायी जिन्दगी त के होला र दाइ?
केही पनि छैन। पैसा रुपियाँ धन सम्पत्ति चाहिँ यो चाहिँ जे जे भए पनि केही काम छैन माया बिनाको, त्यो चाहिँ त्यस्तो जीवन त कामै छैन,
माया बिनाको त्यसको भ्यालु पनि छैन फेरि।
छैन छैन छैन, छँदै छैन। माया चाहिँ अवश्य चाहिन्छ क्या। माया भनेको चाहिँ अब फेरि श्रीमानले श्रीमतीलाई गर्ने माया होइन क्या, एकले अर्कालाई कुनै पनि माया हुन्छ नि, त्यो माया चाहिँ आवश्यकता छ क्या।
कुनै पनि माया हुन्छ नि,
फेरि माया बिना त बाँच्नै सक्दैन भने त, माया छैन भने त सबैबाट तिरस्कार भयो भने त उसले जीवन त्यागिहाल्छ नि।
जीवन त्याग्छ।
अन्तिममा सबबाट तिरस्कार भयो तर कुनै एउटा मायाले पनि उसलाई जोगाउँछ क्या, एउटा मायाले जोगाउँछ क्या। अनि जीवन जिउने एउटा बाटो हो माया भनेको।
कुनै त्यो एउटै माया पनि संसारै माया टुट्दाखेरि संसारै टुटे जस्तै भएर होला है मान्छेले सुसाइड गरेको पनि क्या,
हो त, त्यही नै हो।
किनभने माया नै उसले सबै कुरो सम्झेको छ।
सबतिरको चाहिँ अब माया उसलाई भयो र पनि एउटाबाट माया पाएन भने उसले जीवन छोडिदिन्छ कि। देखेको छौँ त, बाउ आमा दिदी बहिनी आफन्त नर नाता साथीभाइ इष्टमित्र फ्यामिलीदेखि लिएर चाहिँ सबैतिरबाट माया पाइरहेको हुन्छ, तर एकजनाको माया पाएन भने चाहिँ उसले के गर्छ, जीवन छोडिदिन्छ क्या।
भनेपछि हाम्रो मानिस हजुर जीवन छोडिदिन्छ। भनेपछि हाम्रो हृदय चाहिँ वास्तवमा मायाको भोको छ भन्ने हामी बुझ्ने दाइ।
एकदम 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 हो।
जतिसुकै होस् जेसुकै होस् सबै कुरो चाहिन्छ, तर त्योभन्दा माथि चाहिँ प्रेम हुनुपर्छ है। प्रेमले नै सबै कुरालाई ढाक्छ। बाइबलले पनि यही भन्छ क्या दाइ, प्रेमले असङ्ख्य पापहरू ढाक्छ होइन, गल्ती देख्दैन। तपाईँले सानोतिनो कमजोरी गर्नुभयो भने पनि, गल्ती गर्नुभयो भने पनि चोखो माया छ भने चाहिँ के गर्छ, इग्नोर गरिदिन्छ क्या। तर माया छैन भने चाहिँ त्यहाँ रिसिबी हुन्छ, झगडा हुन्छ, अनेक कुरा हुन्छ क्या। जस्तै तपाईँको पसलमा माग्न आउने कतिजना व्यक्तिहरू हुन्छन् नि, तपाईँलाई माग्न आउने व्यक्तिलाई तपाईँ 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, बढीमा 50-100 रुपियाँ दिएर लैजानु भनिदिनुहुन्छ होला। त्यो एक किसिमको माया दया भयो त्यो तपाईँको। तर तपाईँको परिवारको आफ्नै मान्छे चाहिँ त्यो स्थितिमा आओस् त, तपाईँ 5-10 रुपियाँ दिनुहुन्छ कि जीवनै दिएर हुन्छ कि कसरी हुन्छ उसलाई इस्टाब्लिस गर्नुहुन्छ, त्यो केले गर्दा, मायाले गर्दाखेरि। प्रदीप गहतराज होइन, एउटा व्यवसायी, उद्यमी, बिजनेसम्यानको हृदयको मान्छे चाहिँ, माया गरेको मान्छे चाहिँ को दाइ, जसलाई चाहिँ जहिले पनि हेर्नै पर्छ, भेट्नै पर्छ, बोल्नै पर्छ?
त्यो चाहिँ मेरो छोराछोरी,
छोराछोरी उनीहरू चाहिँ सबै नै हो तपाईँको संसारै उहाँहरू।
सबै संसारै उहाँहरू।
आज तपाईँले जे
जे गर्दैछु, जस्तो गर्दैछु, जसको लागि गर्दैछु, आगामी जीवन जसको लागि जिउँदैछु, छोराछोरी।
छोराछोरी नै सबै तपाईँको। तपाईँले छोराछोरीसँगको भेट्दाको त्यो होइन, अघि भनिहाल्नुभयो, कहिले गीत बजाउँछौँ, नाच्छौँ,
यो फेरि एउटा चाहिँ होइन, यो फेरि अब मैले अहिले यसो भन्दै गर्दा तैँले त बाउआमाको नाम त लिनेस् त भन्ला, फेरि यो चाहिँ समय सँगसँगै यो परिवर्तन, यो ठ्याक्कै यो चाहिँ एउटा चाहिँ जीवनको एउटा चक्र हो।
हजुर परिवर्तन हुन्छ,
हेर्नुहोस् तपाईँको अब मेरो छोराछोरीले पनि पछि बाउआमै भन्नु पर्दैन कि उहाँ उसले पनि चाहिँ आफ्नो छोराछोरीलाई नै हुन्छ भने त्यो चाहिँ एउटा जीवनको चक्र हो।
आफ्नै छोराछोरी नै भन्छन्।
फेरि यसलाई चाहिँ नेगेटिभ हिसाबले नलिनु होला। चाहिँ अब सबैले पनि आफ्नो चाहिँ जस्तो सुकै होस् तपाईँको आफ्नो छोराछोरी, चाहे राम्रो होस् चाहे नराम्रो होस्, जीवनको एउटा सबै चाहिँ सबै खुसी दुःख चाहिँ हाँसो रोदन सबै तिनीहरू राखेको हुन्छ छोराछोरीमा।
त्यही त हरिवंशले भन्नुहुन्थ्यो क्या, सबैसँग जित्न सकिन्छ, छोराछोरीसँग चाहिँ हार्न मन लाग्छ भनेर क्या।
त्यो चाहिँ फेरि खुसी हो नि त, चाहिँ त्यो चाहिँ खुसी रहेछ। संसारको एउटा कुनै पनि पिता चाहिँ नि यस्तो हुँदो रहेछ कि ऊ सबसँग चाहिँ जित्न तयार, तर आफ्नो चाहिँ सन्तानसँग चाहिँ ऊ हार्न तयार। किन रहेछ भन्दाखेरि चाहिँ संसार चाहिँ छोराको जितमा अथवा आफ्नो छोरासँगको आफ्नो हारमा नै चाहिँ उसले जित सम्झिरहेको हुन्छ क्या। आफूभन्दा चाहिँ छोराले मलाई चाहिँ जितोस् नै भन्ने चाहेको हुन्छ। संसारको कुनै पनि पिताले छोराले चाहिँ मैले भन्दा चाहिँ धेरै गर्नुपर्छ, मैले भन्दा राम्रो गर्नुपर्छ, मलाई जितेर जाओस् भने पछाडि चाहिँ बाउको चाहिँ त्यो के हो, सक्सेस रहेछ कि त्यो चाहिँ रहेछ। अनि सबसँग जित्न तयार, तर आफ्नो सन्तानसँग चाहिँ हार्न तयार।
एउटा बाबाआमाको लागि चाहिँ छोराछोरीको खुसी चाहिँ सबैभन्दा ठुलो होइन। मेरो पनि त्यही दाइ। अब नानीहरू जब यसो होइन घर जाँदाखेरि राति मैसँग यसो लुटुपुटु हुन रमाउन खोज्ने, बिहान आउँदा नि यसो बोकेर आउँछु, आफ्नो काममा आउँदा यताउता, छोराछोरीको खुसी चाहिँ सबैभन्दा ठुलो नै लाग्दो रहेछ जिन्दगीमा। हाम्रो बुवा आमाले पनि त हाम्रै खुसी सबैभन्दा ठुलो मानेको हो। भोलि हाम्रो छोराछोरीले पनि त उनीहरूकै छोराछोरीको खुसी सबैभन्दा ठुलो मान्छन्। तपाईँले भने जस्तै एक्ज्याक्टली यो चाहिँ चक्र त हो, जुन सत्यता चाहिँ सबैको जीवनमा लागु हुन्छ होइन। जिन्दगी चाहिँ के हो दाइ तपाईँको विचारमा?
मैले बुझ्दाखेरि मेरो जीवनमा मात्र नभएर जो कसैको जीवनमा पनि चाहिँ एउटा हेर्दाखेरि जीवनलाई हामीले एउटा यात्राको हिसाबमा एउटा खेल जस्तो मैले चाहिँ त्यो पाएँ।
हजुर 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 हजुर
अब खेल जस्तो के रहेछ भन्दाखेरि चाहिँ एउटा स्टेप पार गरो अर्को स्टेप आउने, अर्को स्टेप पार गरो अर्को स्टेप आउने, अनि यो चाहिँ step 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 रहेछ कि जीवन चाहिँ।
हजुर हजुर।
अनि भनेको जीवन चाहिँ एउटा खेल हो। फेरि यो खेलमा र त्यो जीवन बिचको त्यो एउटा स्टेप जुन एउटा अप्ठ्यारो हुन्छ त्यो चाहिँ राम्रो पाटो हो। त्यो कसरी राम्रो पाटो हो भन्दाखेरि हामीले जब फेरि कुनै पनि जस्तै चाहिँ मैले एउटा त्यो कसरी लिएँ भन्दाखेरि तपाईँ कुनै पनि एउटा गेमहरू खेल्नुहुन्छ, तपाईँलाई एकैचोटि 10 लेभलको गेम दियो भने तपाईँ सक्नुहुन्न कि। त्यो चाहिँ अब तपाईँको 1 लेभल, 2 लेभल, 3, 4, 5 सक्दै जानुभयो भने तपाईँलाई त्यो 10, 11, 12 चाहिँ पार गर्नुको लागि अप्ठ्यारो हुँदैन। भनेको जीवन चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ खेल हो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अप्ठ्यारो समस्यालाई चाहिँ अब पार गर्दै चाहिँ जानुपर्छ र जीवन चाहिँ जिउने तरिकै नै त्यही हो। मैले बुझ्दाखेरि जीवन एउटा खेल हो, यात्रा हो।
खेल हो जहाँ चाहिँ जति हामी जिउँदै जान्छौँ, अनुभव गर्दै जान्छौँ। अब ठ्याक्कै यही हो भन्नको लागि त्यस्तो केही कुरा पनि छैन, यही भनेर हामी सम्बोधन गर्न सक्दैनौँ।
जीवन भने त स्टेप स्टेप हुँदै जाँदै जति अगाडि गयो नि त्यति सङ्घर्ष, समस्या, चुनौतीहरू त्यति आउँछ, त्यसलाई फेस गरेर अगाडि बढ्नु नै जीवन हो।
कसैले भन्छन् क्या त जीवन फुल हो भन्छन्, कसैले काँडा भन्छन् होइन। म चाहिँ एउटा कम्प्लिट एउटा रुख हो भन्छु क्या कहिलेकाहीँ जीवन। त्यहाँ फुलको भागहरू पनि छन्, पत्ताको भागहरू छन्, तिता काँडाका भागहरू पनि छन्, ती देख्दै नदेखिने हाइट हुने कुराहरू पनि छ, जराको भागहरू पनि छन् होइन। ती कुराहरू पनि एउटा दुःखका कुराहरू छ, फेरि पालुवा फेर्ने कुराहरू पनि छ, नयाँ ऋतुको कुराहरू छ। जिन्दगी एउटा खेल तपाईँले भने जस्तै एक्ज्याक्टली
त्यही भने जस्तो त्यो चाहिँ रुख हो पनि त्यसैमा जोडिँदो रहेछ। के भन्दाखेरि सानो हुँदाखेरि कसैले चुट्देला कि भाँच्देला कि हावा हुन्डरी आउँदाखेरि लडाइदेला कि चाहिँ अब तिनीहरू ढल्ला कि, अलिकति ठुलो हुँदै गयो, अलिकति झाँग्यो, कसैले काट्देला कि हाँगाहरू भाँच्देला कि, अलिक ठुलो भयो फलहरू लाग्नेको कसैले चाहिँ चुडेर लग्देला कि, अब त्यो त्यस्तै रहेछ कि।
हजुर
भनेको चाहिँ समस्या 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 चाहिँ आइरहेको छ, त्यसलाई समाधान गर्दै जाने,
समाधान गर्दै जाने, हरेस चाहिँ नखाने दाइ। कति मान्छे त जिन्दगीदेखि हरेस खाएर सुसाइड गर्नेतिर लाग्छ नि दाइ, यो भएन त्यो भएन, जसले जिन्दगी नै देख्दैन नि। उत्साह के दिन चाहनुहुन्छ? सुसाइड नै समाधान हो त?
त्यो चाहिँ होइन। समस्या धेरै लामो समयसम्म रहँदैन र त्यो टिक्न पनि सक्दैन।
हजुर हजुर हजुर
भनेको कहिलेकाहीँ अब हाम्रो जीवनमा चाहिँ आफ्नै कारणहरूले कतिवटा चाहिँ जीवन जिउने क्रममा कतिवटा चाहिँ अब त्यो आफूले मिलाउन नसक्दाखेरि त्यस्तो समस्याहरू आउँछ जो कसैको जीवनमा।
हजुर हजुर हजुर।
तर त्यो समस्या आयो भन्दैमा त्यो समस्याको चाहिँ अब समाधान भनेको चाहिँ अन्तिम स्टेप चाहिँ त्यही हो भन्ने चिज चाहिँ हुँदैन होइन। अब त्यो सधैँभरि टिक्दैन पनि र त्यसलाई चाहिँ फेस गरेर चाहिँ जतिसुकै अप्ठ्यारो भयो भने त्यसलाई फेस गरेर अगाडि बढ्दाखेरि चाहिँ फेरि त्यो सबै भोगाइहरूलाई चाहिँ पार गर्दाखेरि चाहिँ एउटा नयाँ जीवन चाहिँ फेरि पाइन्छ है हामीले। एकदमै त्यसलाई चाहिँ सामना गर्न सक्नु पर्यो। त्यो चाहिँ जीवनको अन्तिम अब त्यो चाहिँ हरेस खाएर चाहिँ अब सुसाइड नै भन्ने चाहिँ त्यो चाहिँ होइन।
मर्नु चाहिँ विकल्प चाहिँ होइन।
त्यो चाहिँ त्योभन्दा चाहिँ धेरै अगाडिको जीवनहरू कति लामो जीवन छ, त्यो क्षणिक मात्र हो, त्यो चाहिँ टिक्दै टिक्दैन। त्योभन्दा अरू नयाँ दिनहरू आइहाल्छ, नयाँ दिनको सुरुवात भइहाल्छ नि।
हजुर हजुर। त्यस्तै मलाई के लाग्छ भने यो मृत्युलोक हो क्या दाइ होइन, मृत्युलोक हो। यहाँनिर चाहिँ जन्मिएका हरेक कुरा मर्नै पर्छ, उब्जिएका हरेक कुराहरू सकिनै पर्छ। जस्तै बिउहरू, रुखपातहरू, जे कुरा पनि जन्मिने र उब्जिने कुराहरू छन् नि, त्यो कुराको अन्त्य हुन्छ नै हुन्छ। एक्ज्याक्टली त्यस्तै हाम्रो जीवनको दुःखहरू पनि, समस्या पीडाहरूको पनि अन्त्य छ क्या। खुसीको पनि फेरि अन्त्य छ। सधैँभरि एउटा मान्छे आनन्दित रहिरहन पनि सक्दैन, फेरि दुःख पनि आउँछ। त्यस्तै नै दुःखको पनि अन्त्य छ। दुःख पनि यो मृत्युलोकमा मर्छ क्या, फेरि अर्को दिन खुसी आउँछ, फेरि त्यो पनि मर्छ क्या। जिन्दगी यही।
त्यही त हो, मजा त त्यसमै त छ त। तपाईँको हिजो अब म सुरुदेखि नै चाहिँ आजको यस्तै यही पोजिसनमा यस्तै चाहिँ अब चाहिँ आनन्दको जिन्दगी जीवनशैली भएको भए त अहिले के मजा आउँथ्यो त। भनेको हिजोको त्यो एउटा चाहिँ जिन्दगीको चाहिँ पीडाहरू, दुःखहरू, जिरो लेभलको स्टेपहरू होइन चाहिँ अब कुन तरिकाले फेस गरेर अगाडि बढ्नुपर्ने त्यो लेभलहरू पार गर्दै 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 आजको जुन स्टेप आयो त्यसमा त एक प्रकारको आनन्द आउँदो रहेछ क्या। अझै योभन्दा अझै माथि जाने चाहिँ अब अगाडि बढ्दाखेरि अझै मजा आउँछ कि। भनेको चाहिँ अब धेरैवटा कुराहरू छ, ए चाहिँ अब एज अ यत्तिकै चाहिँ रोकिएर चाहिँ बस्नु हुँदैन।
हजुर। जीवन के हो भन्ने कुरा त बताइहाल्नु भयो दाइ, मृत्यु चाहिँ के हो दाइ तपाईँको विषयमा तपाईँलाई के लाग्छ?
यो मृत्यु भनेको चाहिँ यो संसारमा तपाईँको चक्र हो। हरेक चिज हरेक चिज हरेक चिज नाशवान छ। हाम्रो शरीर पनि त्यसरी नै नाशवान छ। हरेक चिजको चाहिँ कुनै पनि चिज चाहिँ सिर्जना भइसकेपछि त्यसको अवश्य पनि मृत्यु छ। हेर्नुहोस्, तपाईँको हाम्रो जीवन पनि तपाईँको सुरुवात भयो, जीवन जियो, त्यस पछाडि यसको अवश्य पनि चाहिँ हामी फेरि के हुन्छौँ, त्यही अब चाहिँ नाश हुन्छौँ। भनेको नाश हुने बित्तिकै चाहिँ त्यो सकियो भन्ने होइन, फेरि चाहिँ त्यसले चाहिँ नयाँ जीवन पाउँछ कि।
आत्मा विश्वास गर्नुहुन्छ नि तपाईँ, हामीभित्र आत्मा हुन्छ भन्ने कुरा?
त्यो त छ त नि।
त्यो मर्छ दाइ आत्मा?
मर्दैन नि, त्यो त कहिले मर्छ?
बाइबलले चाहिँ के भन्छ भने एक्ज्याक्टली मृत्युपछिको जीवन छ भन्छ क्या, फेरि एउटा अर्को जीवन छ जसलाई चाहिँ हामी स्वर्ग स्वर्ग भन्छौँ नि होइन, स्वर्ग जाने भन्ने कुराहरू सबैले ल मरेपछि स्वर्गवास भएछ होइन, अनि स्वर्गारोहण हुनुभयो भन्ने कुराहरू, यसको मतलब स्वर्ग छ भन्ने कुराहरू। र बाइबलले के भन्छ भने आत्मा चाहिँ मरेपछि स्वर्ग जानुपर्छ भन्छ क्या। पृथ्वीमा सारा ब्रह्माण्डमा सूर्यमुनि चाहिँ मानव जातिले आत्मालाई मुक्ति दिन भन्छ यीशु ख्रीष्टमा विश्वास गर्नुपर्छ भन्छ बाइबलले, यसो भन्छ। अब मैले यसलाई तपाईँमाथि त्यो लाद्न त्यो कुरा गर्न खोजेको होइन, तर बाइबलले यसो भन्छ। मेरो बिलिफ सिस्टम चाहिँ यो, तपाईँको आफ्नो बिलिफ सिस्टम छ, म त्यसलाई आदर गर्छु, अनर गर्छु जसरी तपाईँले मलाई गर्नुहुन्छ। बुद्धिस्टहरूको आफ्नो बिलिफ सिस्टम होला, उसले उनीहरूलाई होइन, हामीले उसलाई पनि अनर गर्नुपर्छ। मुसलमानको जे होला विश्वासको आफ्नो परिभाषा होला, तर बाइबलले यो कुरालाई चाहिँ सत्य भन्छ क्या। पृथ्वीमा मुक्ति पाउन चाहिँ आत्माको मुक्ति चाहिँ पुनर्जन्म होइन, स्वर्ग जानको लागि यसलाई विश्वास गर्नुपर्छ भन्छ। र हामी चाहिँ यो शरीर मरेपछि चाहिँ अब चाहिँ खेल सुरु भयो ल है, अब चाहिँ सुरु भयो, अब चाहिँ आत्माको खेल सुरु भयो। यो नाशवान शरीर, माटोको शरीर 60-70 वर्ष 80-90 100 कति बाँच्यौ सक्यो, अब कहिल्यै नमर्ने अविनाशी खेल चाहिँ अब सुरु भयो, जुन खेलमा अनन्त शान्तिको लागि यसोलाई विश्वास गर। बाइबलले चाहिँ यसो भन्छ मेरो दाइ। भनेपछि तपाईँ सबै धर्मलाई समान नै हेर्नुहुन्छ?
एकदम एकदम एकदम।
ल, एकदमै खुसी छु आज विशेष तपाईँ यो मेरो सोमा आइदिनु भयो, पोडकास्ट विथ पिटरमा आइदिनु भयो, एकदमै खुसी लाग्यो दाइ। मैले एउटा पुस्तक लेखेको छु, जीवन र मण्डलीको वास्तविक रहस्य, सायद तपाईँ विमोचनमा पनि हुनुहुन्थ्यो होला। त्यो पुस्तक म तपाईँलाई आज उपहार स्वरूप दिन चाहन्छु दाइ। दाइ, यो मैले लेखेको पुस्तक जीवन र मण्डलीको वास्तविक रहस्य भन्ने आज म तपाईँलाई उपहार स्वरूप दिन चाहेँ दाइ मैले। हस्, thank you so much दाजु, यो कार्यक्रममा आइदिनु भयो। जाँदा जाँदै तपाईँले मैले भन्न बिर्सेका अथवा तपाईँले भन्न चाहेका केही एउटा शब्द छ?
तपाईँको स्पेसल्ली आज चाहिँ जुन यो डुनाबिस मिडिया हब प्राइभेट लिमिटेडले आज चाहिँ मेरो अब व्यक्तिगत जीवनको कुराहरू, व्यावसायिक कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू होइन, चाहिँ हरेक कुराहरू चाहिँ आज यस मिडिया हब मार्फत राख्ने मौका दिनुभयो।
हजुर हजुर, हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। हिजोको दिनमा जुन चाहिँ हाम्रो सम्बन्ध थियो अझै चाहिँ योभन्दा अझै राम्रो प्रगाढ सम्बन्ध बनेर जाओस्।
हजुर हजुर,
र यति भन्दै यहाँले यो मौका दिनुभएकोमा, सुनौलो मौका दिनुभएकोमा धेरै धेरै विशेष धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much दाइ।